ओके, ल अब आजको हाम्रो टपिक चाहिँ सबभन्दा फर्स्टमा सुरु गर्छौँ हामी नोटबुक एलएमबाट है त। नोटबुक एलएम त मेबी तपाईँहरूले सुन्नुभएको होला होइन, एकदम पावरफुल टुल हो एक्चुली, एकदम युजफुल टुल पनि हो हाम्रो लागि एज अ वर्किङ प्रोफेसनल भनौँ अथवा कुनै जुनसुकै हाम्रो प्रोफेसन भए पनि एक्चुली धेरै नै काम लाग्ने खालको प्लेटफर्म छ। अब म आफै मेरो आफ्नै कुरा गर्नु पऱ्यो भने म स्टडीको लागि पनि यो टुलहरू युज गर्छु होइन, अनि कुनै रिसर्चहरू गर्नु पऱ्यो त्यसको लागि पनि युज गर्छु है, अथवा मैले यहाँ तपाईँहरूलाई पढाउनु पऱ्यो त्यसको लागि स्लाइडहरू बनाउनु पऱ्यो भने पनि युज गर्छु। म धेरै कुराको लागि नोटबुक एलएम चाहिँ युज गर्छु है। सो यसमा सबभन्दा फर्स्टमा चाहिँ यसको इन्ट्रोडक्सनदेखि सुरु गरौँ, किन चाहिँ हामीलाई नोटबुक एलएम चाहियो भन्ने कुरा आउँछ है, अथवा के चाहिँ हो नोटबुक एलएम भनेको। नर्मली हामीले जेमिनाईबाट पनि अब हिजो जति पनि सिक्यौँ होइन, स्लाइडहरू पनि बनाउन मिल्ने हाल्यो, अडियो ओभरभ्यूहरू बनाउने, रिसर्चहरू गर्ने, डिप रिसर्च छँदैछ होइन, गाइडेड लर्निङ मोड छँदैछ, सबै कुरो त्यसमा छ कि है। तर हामीले नोटबुक एलएम स्पेसिफिकली किन चाहियो भन्ने कुरा आउँछ है। त्यसको लागि चाहिँ यसरी बुझ्नुहोस् कि जस्तै हामीले अहिले जब हिजो गऱ्यौँ जेमिनाईमा केही रिसर्चहरू गऱ्यौँ भने, केही कुराहरू खोज्यौँ भने त्यसको जुन नलेज सोर्स छ नि त्यो जेमिनाईको सर्भरबाट आउँछ हो, जुन एआई छ नि हो त्यो एआईले चाहिँ काम गर्छ र उसँग जुन नलेज छ त्यसको बेसमा चाहिँ हामीलाई एन्सर गर्छ है। तर त्यही ठाउँमा हामीले let's say मेरो एउटा कस्टम डाटा छ र कुनै एउटा मेरो वेबसाइट छ, त्यो वेबसाइटको बेसमा मात्र मलाई इन्फर्मेसन चाहियो, अथवा मसँग कुनै एउटा पिडिएफ फाइल छ अथवा कुनै एउटा एक्सेल फाइल छ त्यसको बेसमा मात्र मलाई कुनै एन्सर चाहियो। एलएलएमले काम गर्नु पर्यो अथवा एआईले काम गर्नु पर्यो, तर उसले मेरो डाटा बुझेर, मेरो आफ्नो कस्टम डाटा बुझेर चाहिँ मलाई एन्सर गर्नु पर्यो भने त्यो केसमा जेमिनाईले चाहिँ अलिकति गाह्रो पर्छ। नसकिने होइन, किनभने हामीले पनि फाइल अपलोड गर्न सक्छौँ, त्यसमा अपलोड गरेर मैले त्यसको बारे इन्फर्मेसनहरू सोध्न सक्छु होइन, तर त्यो अलिकति गाह्रो पर्छ त्यसमा। तर त्यही कुरा नोटबुक एलएममा आयो भने चाहिँ उसले फुल्ली कस्टमाइज हाम्रो डाटा सेटको बेसमा चाहिँ मलाई एन्सरहरू दिन सक्छ हो। मैले कुनै पिडिएफ फाइलहरू अपलोड गरेँ भने अब उसले सर्भरसम्म जानु परेन, सर्भरसम्म जान्छ तर त्यसमा चाहिँ के हुन्छ, जस्ट प्रोसेसिङको काम मात्र हुन्छ, तर जुन नलेज सोर्स हुन्छ नि त्यो जहिले पनि मेरो कस्टम डाटा सोर्सकै बेसमा काम गर्छ उसले है। सो त्यस्तो केसको लागि चाहिँ जब हामीलाई कस्टम डाटामा चाहिँ केही कस्टम डाटाको बेसमा केही इन्फर्मेसन तान्नुपर्ने छ, केही स्लाइडहरू बनाउनु पर्ने छ, केही अडियो ओभरभ्यूहरू बनाउनु छ, केही भिडियो ओभरभ्यूहरू बनाउनु पर्ने छ, केही माइन्ड म्यापहरू बनाउनु पर्छ, क्विजहरू, फ्ल्यास कार्डहरू, धेरै छ यसको फिचरहरू है। सो त्यो सबै कुराहरू बनाउनुको लागि हामी यो नोटबुक एलएम भन्ने युज गर्छौँ है त। So the engine of source grounded intelligence हो, हाम्रो जुन सोर्स छ नि, हाम्रो आफ्नै सोर्स, ग्राउन्डेड सोर्स, त्यसको इन्टेलिजेन्सको लागि चाहिँ हामी यो नोटबुक एलएम भन्ने युज गर्छौँ है। सो यसको चाहिँ हाम्रो from passive note taking to active knowledge synthesis powered by Gemini 3 Flash है त। सो यो चाहिँ हाम्रो जेमिनाई 3 फ्ल्यासको अन्डरमा चल्छ। प्रो चाहिँदैन यसमा, प्रो चाहिएन, किन प्रो भनेको हाम्रो कोडिङ, म्याथ, कम्प्लेक्स म्याथ र कोडिङको लागि हो। यसमा हाम्रो त्यस्तो केही पनि युज हुनेवाला छैन। हाम्रो जस्ट नर्मल डाटा छ, नर्मल इन्फर्मेसन छ, त्यसैलाई उसले प्रोसेसिङ मात्रै गर्ने हो। सो जेमिनाई 3 फ्ल्यासमा मजाले सपोर्ट गर्छ त्यतिको लागि। अनि हाम्रो एक्टिभ नलेज सिन्थेसिस भनेको अन the spot हामीले त्योसँग कुराहरू गर्न सक्छौँ है। सो यसको लागि नोटबुक एलएम भयो। सो यसमा चाहिँ के हुन्छ र भन्ने कुरा है। सो जुन अघि नै भने त्यही कुरा हुने हो। मैले पहिला अरू कुनै सोर्सहरू चाहियो भने हामीले किन वेब सर्च गर्नु पर्यो होइन, सर्चिङ your brain अथवा भर्सेस सर्चिङ your brain भयो। पहिला हामीले गर्ने भनेको सर्चिङ your web भयो, वेबमा गएर उसले डाटाहरू खोज्छ। अब चाहिँ हामीले हामीसँगै भएको इन्फर्मेसन, यहाँ ब्रेन भन्नाले हाम्रो आफ्नो दिमाग होइन कि कुनै एउटा मसँग भएको नलेज सोर्स है, त्यो मेरो वेबसाइट हुनसक्छ, त्यो मेरो युट्युब भिडियो हुनसक्छ, त्यो मेरो कुनै पिडिएफ फाइल हुनसक्छ होइन, कुनै डक फाइल हुनसक्छ, कुनै टेक्स्ट फाइल मात्र पनि हुनसक्छ होइन, अथवा ड्राइभमा भएको मल्टिपल फाइलहरू पनि हुनसक्छ है। त्यो डाटाकै बेसमा मात्र मैले सर्च गर्नु पऱ्यो भने त्यसको लागि हामी यो नोटबुक एलएम युज गर्नु पऱ्यो है त। So NotebookLM answers exclusively from your documents, zero noise, instant citation है। भनेको यसमा उसले अरू डाटाहरू बाहिरबाट ल्याएर चाहिँ हामीलाई इन्फर्मेसनहरू दिँदैन, हाम्रो डाटाकै बेसमा उसले जहिले पनि एन्सर दिन्छ है। त्यो भयो। त्यसपछि सेम यसमा पनि मल्टिमोडल इन्जेसन छ, भनेको हामीले उसलाई जुन सोर्स दिन्छौँ नि त्यो मैले एउटा मात्र सोर्स एकचोटिमा दिनुपर्छ भन्ने छैन। हामीले अडियोमा, भिडियोमा, टेक्स्टमा, पिडिएफमा, एक्सेलमा, स्लाइडमा होइन, जुनसुकै हुन्छ त्यो फाइलहरू मैले सिधै एकैचोटि कम्बाइन वेमा दिन सक्छु है। र त्यो सबै कुरा उसले एकैचोटि प्रोसेसिङ पनि गर्न सक्छ है त। सो मल्टिमोडल इन्जेसन भयो यो कुरा है त। सेम त्यसरी नै deep research and the agentic workflow। अब यो चाहिँ पछि आएको फिचर एक्चुली नोटबुक एलएममा। सबभन्दा फर्स्टमा डिप रिसर्च भनेको जेमिनाईमा आएको थियो, अनि त्यसमा चाहिँ हाम्रो यो नोटबुक एलएममा चाहिँ वेबसाइटको लिङ्कसम्म चाहिँ हाल्न मिल्थ्यो होइन। पछि आएर त्यसैमा चाहिँ फास्ट रिसर्च भन्ने आयो। फास्ट रिसर्च भनेको जुन हामीले गुगल सर्च गर्छौँ अथवा एआई मोडमा सर्च गर्छौँ भनौँ न, हो त्यही कुरा चाहिँ यसमा पनि आयो। त्यसपछि डिप रिसर्च पनि आयो, जुन हामीले हिजो डिप रिसर्च गऱ्यौँ त्यो कुरा नोटबुक एलएमभित्र पनि गर्न मिल्छ है, त्यही कुरा यसमा पनि गर्न मिल्छ। सो यसमा चाहिँ हामीले एजेन्टिक वर्कफ्लो पनि यसमा थप्न मिल्यो है त। अब यो भनेको कस्तो भन्दाखेरि एक तरिकाबाट मलाई एउटा कुनै स्पेसिफिक टपिकमा चाहिँ रिसर्च गर्नुपर्ने थियो होइन। अब रिसर्च गर्नको लागि मलाई त्यसको टपिकहरू चाहियो अथवा स्लाइडहरू चाहियो अथवा वेबसाइटहरूको लिङ्कहरू चाहियो होइन। अब त्यो लिङ्क कहाँबाट खोज्ने त हो, त्यसको लागि कि त मैले फेरि जेमिनाईमा गएर लिङ्क गरिदिएँ भनेर भन्नु बस्नु पऱ्यो, कि त मैले गुगलमा गएर मैले मल्टिपल लिङ्कहरू कपी पेस्ट गरेर बस्नु पऱ्यो होइन। त्यो नगरिकन हामी यसमा के गर्न सक्छौँ भन्दाखेरि मलाई यो टपिकमा रिसर्च गर्नुपर्ने छ, एकदम डिप रिसर्च गर्नुपर्ने छ, मलाई यसको लागि चाहिँ तिमीले प्रिफरेबल वेबसाइटहरूको लिस्ट गरिदियो भनेर डिप रिसर्च गर्न सकिन्छ। सो त्यो गरेपछि उसले त्यो टपिकको बेसमा मजाले रिसर्च गर्छ अनि उसले चाहिँ अनलाइन जति पनि लिङ्कहरू भेटाउँछ त्यो सबै एउटा लिस्ट गरिदिन्छ यहाँ मलाई। अब कुन कुन रिसर्चहरू युज गर्ने भनेर हामीलाई सोध्छ होइन। त्यसपछि त्यो सबै पनि युज गर्न पाइयो अभियसली, अथवा मैले सेलेक्टिभ पनि युज गर्न पाइयो। हामी यो सबै पछि डेमो पनि गर्छौँ अभियसली, त्यसपछि बढी क्लियर होला है। त्यो सबै सेलेक्ट गर्न पाइयो। त्यसपछि सेलेक्ट गरिसकेपछि अब जुन उसको नलेज सोर्स छ त्यो हामीले सेलेक्ट गरेको वेबसाइटको बेसमा मात्रै एन्सर गर्छ अझ पनि फेरि है। सो यसरी ग्राउन्ड लेभलमा चाहिँ काम गर्छ उसले है। अर्को यसैमा चाहिँ एकदम लार्ज फाइलहरू पनि हामीले अटाउन सक्छौँ। हिजोको हाम्रो जेमिनाईकै पावर एक्चुली हो। 1 मिलियन टोकन कन्टेक्स्ट भनेको एकैचोटिमा लगभग लगभग 1500 पेज बराबरको पिडिएफहरू हामीले यसमा अपलोड गर्न सक्छौँ है। एउटा पिडिएफ मात्र अपलोड गर्नु पऱ्यो भने त मल्टिपल अपलोड गऱ्यो भने त्यही अनुसार कन्टेक्स्ट विन्डो डिभाइड हुन्छ त्यहाँनिर है त। ल, अर्को छ यहाँनिर कस्टम पर्सोना सिस्टम प्रम्प्ट्स। यो पनि हिजो पनि हामीले गरिसकेको कुराहरू। यो भनेको हामीले अब उसलाई कस्तो रोल दिने त होइन। हामीले जब एन्सरहरू चाहियो मलाई उसले कसरी बुझाओस् भन्ने चाहिन्छ, त्यो अनुसार मैले यहाँनिर लेख्न सक्छु। जस्तै act as a critical reviewer भनेर आएको छ हो, यो भनेको हामीले रोल दिएको हो कि है। सो हामीले जुन आरसिटिएफसी फर्मुला युज गरेको छौँ त्यसमा सबभन्दा फर्स्टमा आर आउँछ हो, रोल आउँछ हो, त्यही कुरा हो है त। त्यसलाई हामी सिस्टम इन्स्ट्रक्सन पनि भन्छौँ है त। त्यसलाई सिस्टम इन्स्ट्रक्सन भन्नुहोस् अथवा रोल भन्नुहोस् होइन, एउटै कुरा हो है। ल, यो पनि गर्न सकियो। त्यसपछि यसमा अडियो ओभरभ्यूहरू बनाउन सक्यो। एआई पोडकास्टहरू जुन सबभन्दा फर्स्टमा जुन मार्केटमा एकदम हाइप क्रिएट भएको थियो, एआईले चाहिँ दुईजना मान्छे कुरा गरेको बनायो है भनेर होइन, इङ्ग्लिसमा पनि सुन्नुभयो होला, नेपालीमा पनि सुन्नुभयो होला, त्यो सबै कुरा नोटबुक एलएमबाट नै सुरु भएको एक्चुली। यो हामी बनाउँछौँ पनि आज चाहिँ है त। हिजो मैले यो यसमा पनि छ फिचर, पछि नोटबुक एलएममा नै आउँछ भनेको थिएँ, तर एक्चुअलमा सबभन्दा फर्स्टमा सुरुमा आएको चाहिँ हाम्रो नोटबुक एलएममा आएको हो। त्यहाँबाट चाहिँ राम्रो लागेर मान्छेले मन परेर जेमिनाईमा पनि थपिदिएको एक्चुली है त। ल, त्यसपछि भिडियो ओभरभ्यूहरू पनि बनाउन सक्छौँ हामी। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अडियो ओभरभ्यू भनेको अडियो पडकास्ट भनेको अडियो मात्र आउने भयो, भिडियोमा चाहिँ उसको स्लाइड पनि बन्छ र स्लाइड सँगसँगै एक्सप्लेनर टाइपको भिडियो कि है, मान्छेले एक्सप्लेन गरिरहेको छ भिडियो पनि बनाइदिन्छ उसले मजाले है। अहिले तपाईँको अझ यो अल्ट्रा भर्जन छ भने होइन, अब अल्ट्रा भर्जन चाहिँ धेरै नै महँगो पर्छ, महँगो चाहिँ, तर त्यो छ भने चाहिँ पुरै सिनेमेटिक लेभलको भिडियोहरू, एक्सप्लेनर टाइपको भिडियोहरू पनि बनाइदिन्छ एक्चुली है त। ल, यो छ। सो अर्को चाहिँ हामीले स्लाइड डेकहरू अथवा स्लाइड बनाउन सक्छौँ। जुन यो मैले स्लाइड देखाइरहेको छु त्यो पनि नोटबुक एलएममै बनाएको एक्चुली है त। यो यस्तो लेभलको ग्राफिक्स भएको स्लाइडहरू बनाउनुलाई पनि हामीले नोटबुक एलएम युज गर्न सक्छौँ है त। त्यसपछि भिजुअल थिङ्किङ, माइन्ड म्याप्सहरू पनि बनाउन सक्छौँ, इन्फोग्राफिक्सहरू बनाउन सक्छौँ। माइन्ड म्याप्स भनेको कस्तो भन्दाखेरि मैले एउटा कुनै टपिक दिएँ अथवा कुनै पिडिएफ फाइल दिएँ, अब त्यसमा मेरो टेबल अफ कन्टेन्ट हुन्छ, कुनभित्र के छ, कहाँनिर के छ भन्ने कुराहरू मैले त्यसलाई ट्री स्ट्रक्चरमा हेर्नु पऱ्यो हो। सो यसको भित्र यो, यसको भित्र यो छ भनेर ग्राफ स्ट्रक्चरमा हेर्नु पऱ्यो भने त्यसको लागि हामी माइन्ड म्याप भन्छौँ, त्यो कुराहरू इजिली बनाइदिन्छ है। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले ए यसको भित्र चाहिँ यो यो टपिक रहेछ भनेर बुझ्नलाई सजिलो पर्छ कि होइन, प्लस त्यो सेभ पनि भइरहेको हुन्छ, पछि पछि हेर्नु पऱ्यो भने इजिली त्यहाँ गएर हेर्न मिल्यो है त। अथवा त्यो माइन्ड म्यापमा गयो अनि मलाई let's say अब जस्तै यो इक्जाम्पल दिइरहेको छ प्रडक्ट लन्च, यसको भित्र यहाँ एसेन्सियल, सेल्स, इन्जिनियरिङ, मार्केटिङ भनेर आएको छ होइन। जस्तै let's say मलाई सेल्सभित्रको भित्रभित्र जाँदै होइन, गएँ गएँ अनि सेल्स टार्गेट भन्छ। अब त्यसको बारेमा त स्टडी गर्नु पऱ्यो भने मैले त्यसलाई क्लिक गरेँ भने पिडिएफमा त्यो यसको बारे कहाँनिर इन्फर्मेसन छ त्यसैको इन्फर्मेसन त्यहाँनिर मलाई बुझाइदिन्छ कि है। सो त्यो एकदम इजी बनाइदिन्छ एक्चुली है। इन्फोग्राफिक्स भनेको हामीले चार्टहरू बनाउने एक तरिकाबाट होइन, भिजुअल समरीहरू बनाउने, त्यो पनि मजाले बनाउन सकियो है। त्यो बाहेक अर्को हामीले यहाँनिर फ्ल्यास कार्ड र क्विजहरू पाउन सक्छौँ है। त्यो यो चाहिँ कहाँनिर काम लाग्यो भन्दाखेरि कि म स्टडीहरू गरिरहेको छु, मैले एज अ let's म एउटा कलेज स्टुडेन्ट हो अनि मसँग एउटा अब सब्जेक्ट पढ्नुपर्ने छ अभियसली होइन। अब त्यो सब्जेक्टको चाहिँ मैले पिडिएफ अपलोड पनि गरेँ, अब मलाई क्वेसनहरू बनाउनु पऱ्यो कि त्यसको मलाई प्र्याक्टिस गर्नु पऱ्यो, बनाउनु पऱ्यो भन्नाले एज अ टिचर पनि बनाउनु पाइयो अभियसली होइन, एज अ स्टुडेन्ट पनि बनाउनु पाइयो है। अब एज अ स्टुडेन्ट हो भने त्यो केसमा के गर्न सक्यो भन्दाखेरि हामीले त्यसमा चाहिँ मलाई क्विजहरू बनाइदियो अनि म चाहिँ प्र्याक्टिस गर्छु भन्न मिल्यो कि म त्यहाँ एउटा इन्टरेक्टिभ प्लेटफर्मै बनाइदिन्छ अनि म त्यहाँनिर चाहिँ उसले क्वेसन सोध्छ, म एन्सर दिन्छु, करेक्ट छ भने करेक्ट छ, करेक्ट छैन भने करेक्ट छैन भनेर म त्यो आफ्नै स्किलहरू चाहिँ चेक गर्न सक्छु है। त्यो बाहेक अर्को फ्ल्यास कार्ड पनि लगभग लगभग सेमै कुरा हो। त्यसमा चाहिँ एउटा क्वेसन सोध्छ विदाउट एनी अप्सन अनि त्यसको एन्सर हेर्नु पऱ्यो भने त्यो कार्डलाई चाहिँ पल्टाउँछौँ कि हामी, फ्ल्यास कार्ड भन्छौँ होइन, अनि एन्सर ठिक छ कि छैन कन्फर्म गर्छौँ भनेर आफ्नो नलेज चेक गर्नको लागि नै हो है त। त्यसको लागि हो, हामी पछि गरेपछि अझ बढी क्लियरली यसको क्लियरली बुझ्नुहुन्छ होला है।
अर्को चाहिँ हामीले डाटा एनालाइसिसको कामहरू पनि गर्न सक्छौँ। यो भनेको चाहिँ हामीले एक्सेल डाटाहरू अपलोड गरेर, एक्सेल फाइलहरू अपलोड गरेर त्यसको बेसमा चाहिँ यो टेबल स्ट्रक्चरमा डाटाहरू एनालाइज गर्न सक्छौँ। अब यो चाहिँ त्यस्तो एकुरेट चाहिँ छैन यो अहिलेसम्म चाहिँ है, किनभने मैले धेरैचोटि अरू युज गर्ने साथीहरूबाट पनि सुनेको छु, धेरै हेलुसिनेट हुन्छ, रङ रङ डाटाहरू प्रेडिक्ट गरिदिन्छ उसले भन्ने भन्ने कुराहरू छ। अब पछि मेबी अझ राम्रो हुँदै जान्छ होला, अहिलेसम्मलाई चाहिँ त्यस्तो राम्रो रिजल्ट चाहिँ आउँदैन भन्ने कुराहरू छ यसमा चाहिँ है। हामीले सिएसभी फाइलहरू, एक्सेल फाइलहरू चाहिँ अपलोड गर्न सक्छौँ, अथवा कुनै let's say मतलब पिडिएफ फाइलहरू अपलोड गरेर त्यसमा चाहिँ इन्फर्मेसनहरू छ, टेबुलर फर्मेट नै हुनुपर्छ भन्ने छैन, इन्फर्मेसन छ यताउता प्याराग्राफमा होइन, कहीँ कहीँ प्याराग्राफहरू छ, त्यसको बेसमा मलाई टेबल स्ट्रक्चरमा डाटा इन्फर्मेसन ल्याइदियो भने त्यो पनि गरिदिन्छ उसले गर्न चाहिँ है। ल अर्को छ यहाँनिर enterprise grade security and governance भनिरहेको छ। अब यहाँनिर यो data stays in your cloud है, हाम्रो जुन ड्राइभमा छ होइन, मतलब हाम्रो जुन युजर नेमको थ्रुबाट लगइन गरेका छौँ त्यसैको बेसबाट चाहिँ त्यसैको ड्राइभमा चाहिँ यो डाटाहरू स्टोर भइरहेको हुन्छ है। So stays in your cloud है त, हाम्रो डाटामा स्टोर भइरहेको हुन्छ। लिमिट चाहिँ अप टु 500 नोटबुक हुन्छ, 300 सोर्स पर नोटबुक हुन्छ है त। एउटा नोटबुकमा हामीले 300वटा सोर्ससम्म एड गर्न सक्छौँ, त्यो भनेको धेरै नै हो है त। प्लस हाम्रो यो कन्टेक्स्ट विन्डो साइज पनि डिसाइड गर्छ गर्न चाहिँ। अब जस्तै 300वटा सोर्स त एड गर्न मिल्यो, तर एउटै कन्टेन्ट नै मेरो let's say 100 token, 100 million, 100 1 lakh token खानेवाला छ अरे होइन। सो 1 लाख टोकन खायो भने त 1 मिलियन टोकन भनेको त हाम्रो 10 लाख हो होइन। सो 10वटा मात्र मैले अपलोड गर्न मिल्छ। सो त्यसरी चाहिँ हुन्छ फेरि है त। Okay, so VPC service control and customer manage encryption key भनेको यो सेक्युरिटीको कुराहरू, यो हामी खासै इम्पोर्टेन्ट भएन अहिले। Data residency option US EU compliance भनेको हामीले डाटाको कुराहरू चाहिँ यो युएस बेस्ड स्ट्रक्चर उनीहरूको फर्मेटहरू हुन्छ एक्चुअली, त्यसको बेसमा चाहिँ बस्छ भनेको यो सेक्युरिटीको कुराहरू हो, यो हामीले खासै अहिले इम्पोर्टेन्ट भएन है त। ल अर्को इन्टिग्रेटेड वर्कफ्लोहरू, यसमा हामीले पिडिएफहरू हाल्छौँ, सिन्थेसाइज गर्छ, डिप रिसर्च गर्न सक्यो, च्याटहरू पनि गर्न सक्यो। अभियसली जसरी हामीले जेमिनाईमा कुनै फाइल अपलोड गरेर च्याट गर्छौँ त्यसरी यसमा पनि च्याट गर्न सक्यो होइन। अनि डेकहरू बनाउने, डेकहरू स्लाइड डेकहरू बनाउने, अडियोहरू बनाउने, भिडियोहरू बनाउने सबै कुरा गर्न सक्यो यसमा है त। अहिलेको कुरा नै हो। सो लास्टमा stop taking notes, start building a database है त। हाम्रै आफ्नो डाटाको बेसमा हामीले आफ्नो डाटाबेस बनाउन सक्छौँ, एआईलाई चाहिँ युज गरेर त्यो डाटाहरू मजाले बुझ्न सक्छौँ है। ल अब प्र्याक्टिकली जाउँ है त। यसमा स्लाइड चाहिँ यति नै हो, म स्लाइड पनि प्रोभाइड गरिदिइहाल्छु तपाईँहरूको लागि। सो यहाँ हामी चाहिँ सबभन्दा फर्स्टमा जान्छौँ नोटबुक एलएम हजुर है त। अब ओके, यो चाहिँ मैले डाइरेक्ट मेरो लिङ्क खोलिहालेँ, तपाईँले चाहिँ नोटबुक एलएम भनेर मात्रै सर्च पनि गर्न सक्नुहुन्छ। सो फर्स्ट नै आउँछ अभियसली notebooklm.google भन्ने छ है, यता जान सक्नुहुन्छ। यस्तो अलग इन्टरफेस खुल्ने भइहाल्यो। त्यसपछि यहाँनिर तपाईँहरूले यो ट्राई नोटबुक एलएम भन्ने गर्नुहुन्छ है त। सो मैले यहाँनिर क्लिक गरेँ। अब यसमा चाहिँ तपाईँहरूको अब यो खाली आउँछ, फर्स्ट टाइम गरिरहनु भएको छैन खाली आउँछ। मेरो चाहिँ यो धेरैचोटि मैले चलाइसकेको छु, मेरोमा चाहिँ धेरै नोटबुकहरू छ मसँग होइन। यहाँनिर तपाईँ खाली आउँदाखेरि यहाँ क्रिएट न्यू नोटबुक भन्ने यसरी आइरहेको हुन्छ है। सो मैले चाहिँ अभियसली हामी नयाँ नोटबुकै बनाऊँ एउटा। सो मैले यसलाई क्लिक गरेँ। ल अब यहाँनिर चाहिँ हामीलाई सोर्सहरू एड गर्ने अप्सन आएको छ है। यहाँनिर चाहिँ तपाईँले वेबसाइटको लिङ्कहरू हाल्न सक्नुहुन्छ अथवा फास्ट रिसर्च पनि गर्न सक्नुहुन्छ। वेबमा फास्ट रिसर्च गर्ने भयो, कुनै एउटा रिसर्च गर्नु पऱ्यो भने अनि अपलोड फाइलहरू पनि गर्न सक्नुभयो है। आफ्नो ड्राइभबाट कुनै फाइलहरू अपलोड गर्नु पऱ्यो भने त्यो पनि गर्न सक्नुभयो, अथवा वेबसाइट लिङ्कहरू, युट्युब भिडियोको लिङ्कहरू हाल्नु पऱ्यो भने यहाँबाट हाल्न सक्नुभयो होइन। अथवा मैले क्लोज गरेँ, केही गरी तपाईँको त्यो सोर्स क्लोज भने यहाँनिर यहाँ साइडमा छ हाम्रो लेफ्ट टपतिर एड सोर्सेस भन्ने है। सो यता क्लिक गर्न सक्नुहुन्छ, ब्याकचोटि यहाँ हुन्छ, अथवा ड्राइभ कनेक्ट गर्न सक्नुभयो, अथवा कुनै एउटा टेक्स्ट मात्र कपी पेस्ट गरेर ल्याउनु भएको छ भने यता पेस्ट पनि गर्न सक्नुभयो है त। सो तपाईँले फाइलै अपलोड गर्नुपर्छ भन्ने पनि छैन, टेक्स्ट मात्र कपी पेस्ट गरेर पनि ल्याउन सक्नुहुन्छ है। ल अब आजको लागि चाहिँ केही छ तपाईँको, मैले कुनै स्पेसिफिक टपिक छ भने भन्नुहोस्, म त्यसैको बेसमा चाहिँ नोटबुक एलएम बनाउँछु, छैन भने चाहिँ हामी एउटा नयाँ टुलको बारे हेरौँ न। Anyone? Okay,
एउटा सानो प्र्याक्टिस चाहिँ गर्नु पाए हुन्थ्यो, यसो हेर्नु पाए हुन्थ्यो सर यसमा।
हुन्छ, त्यही त प्र्याक्टिस गर्नको लागि कुनै तपाईँहरूसँग टपिक छ भने भन्नुहोस् भनेको थिएँ कि मैले एक्चुली है। म गर्छु गर्न चाहिँ। कुनै तपाईँको फिल्ड स्पेसिफिक टपिक छ भने, तर फेरि मैले भनेँ भने आइटीकै हुन्छ अभियसली होइन, मेरो माइन्डमा त्यही आउँछ, त्यही भएर।
ए हुन्छ, ठिक छ, आइटीकै गरौँ न त।
ल हुन्छ, ल त्यसो भए त्यही नै गरौँ। हाम्रो साथीहरू चाहिँ अझ पनि आउनु भएको छैन, प्र्याक्टिकल नै सुरु हुन लागिसक्यो है। को को आउनु?
यसो गरौँ न, यो क्रिप्टोग्राफी छ नि, तपाईँले अघि भन्नुभयो,
हजुर सर।
हजुर हजुर
अघि तपाईँले के भन्छ, अघि एउटा वर्ड आएको थियो नि तपाईँको, अनि त्यो क्रिप्टोग्राफीमा यो कसरी प्रयोग हुन्छ त? क्रिप्टोग्राफीमा हामीलाई जर्मनमा मलाई गराएको थियो होइन, म त बिर्सेँ म त्यहाँ जाँदाखेरि।
हजुर हजुर,
अनि तपाईँले त्यो भन्दाखेरि के अरे यो तपाईँको वर्डै अहिले म अघि तपाईँले भन्नुभएको थियो, अनि त्यो डाटा सेक्युरिटी होइन, के अघि तपाईँले भन्नुभएको थियो कि त्यो क्रिप्टोग्राफीमा प्रयोग भइरहेको थियो कि, अनि उसमा रिमोट सेन्सेसनमा प्रयोग भएको थियो कि त्यो टु डाइमेन्सन जोमेट्री हुन्छ, टु डाइमेन्सन जोमेट्रीमा त्यो ग्राफहरू बनाउने, डायग्रामहरू बनाउने, आरएस रिमोट सेन्सेसनमा हामीलाई पढाएको थियो क्या त्यहाँ।
डाटा सेक्युरिटीहरू। ए, मैले
तपाईँले त्यो अघि वर्ड भन्नुभएको थियो एउटा, त्यो
सेक्युरिटीको कुरा भन्दाखेरि जस्तो लाग्यो मलाई चाहिँ, यता खोजेँ कता छ
सेक्युरिटी भन्दा पनि यस्तो हो, ट्री रिङ एनालाइसिस हो मेरो होइन, डेन्ड्रोक्रोनोलोजी।
हजुर हजुर हजुर,
ट्री रिङको डाटा एनालाइसिस गर्दाखेरि त्यहाँ रिमोट सेन्सेसनबाट डाटा कलेक्सन गर्ने सिस्टम र अनि त्यसपछि अनि सोइल साइन्सको त्यहाँ गराउँदाखेरि गराएको थियो।
14 नम्बरको,
अनि मैले एउटा त्यो वर्ड चाहिँ तपाईँबाट सुनेँ अघि, तर त्यो त्यति नलेज भएको थिएन कि मलाई।
14 नम्बरको स्लाइड देखाउनु सर, त्यहाँनिर छ कि जस्तो लाग्यो।
14 नम्बरको।
सेन्थेसाइज भन्ने,
सुरुमै आएको थियो।
सुरुमै मैले के चाहिँ भने त अब म आफै कन्फ्युज भएँ।
सेन्थेसाइज कि के भन्ने चाहिँ 14 नम्बरमा रहेछ।
रिमोट सेन्सेसनमा आउँछ क्या धेरै जसो त्यो। रिमोट सेन्सेसनबाट जुन data collection, remote sensation, geographical remote sensation गर्छन् नि, अनि
त्यो त मैले बुझेँ, तर हामीले त्यस्तो यसमा त मैले भनेको छैन जस्तो लाग्यो त्यो रिमोट सेन्सेसनको कुराहरू चाहिँ है, त्यही भएर म पनि कन्फ्युज भएँ यसमा।
अटोमेसन होइन, अटोमेसन
छैन, डाटा स्ट्रक्चर एनालाइसिस यसमा हो कि सेक्युरिटीको कुरा त यसमा आएको थियो है।
होइन, सेक्युरिटी हो। त्यो भयो भने मेरो फिल्डसँग मिल्ने भयो, अरू त खासै छैन। हुन्छ हुन्छ, गर्नु न, जे भए पनि इक्जाम्पल एउटा भयो भने।
ल हुन्छ, ल अहिले एउटा इक्जाम्पल गरौँ न, तपाईँले पछि ट्राई गर्नु।
नेचुरल साइन्समा गऱ्यो भने इन्भाइरोमेन्ट, क्लाइमेट चेन्ज इम्प्याक्ट सम्बन्धी गऱ्यो भने अलिकति हो, अनि त्यो कहीँ छ त्यस्तो
ल हुन्छ, त्यसो भए क्लाइमेट चेन्जिङ सम्बन्धी एउटा गरौँ न त होइन।
Climate change impact.
So climate changing and its impact भन्ने टाइपको एउटा हेरौँ न त।
हो,
त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि अब मसँग केही पनि सोर्स छैन अभियसली होइन, त्यसको लागि चाहिँ म डिप रिसर्चै युज गर्छु है त। अब डिप रिसर्च भनेको मलाई त्यो क्लाइमेट चेन्ज हो, त्यसको थुप्रो सोर्स चाहियो भनेपछि त्यसको लागि चाहिँ म यहाँनिर ड्रप डाउनमा डिप रिसर्च सेलेक्ट गर्छु।
थुप्रो थुप्रो पाइन्छ सोर्सेसहरू। हुन्छ हुन्छ।
अनि यहाँनिर मैले यहाँनिर climate change and its effects research, okay
Impact in tree ring analysis,
okay, impact in trading analysis, ल यही भन्ने है त।
tree ring analysis हो।
सो अब यो टपिकको बेसमा चाहिँ हाम्रो डिप रिसर्च हुन्छ होइन। उसले यहाँनिर जति पनि वेबसाइटहरू भेटाउँछ उसले यहाँ सरल लिस्ट गरिदिन्छ, त्यसबाट हामीले सोर्सहरू एड गर्न सकियो है। अब त्यो सबै एड गर्नुपर्छ भन्ने पनि छैन अभियसली, हामीले सेलेक्ट गरेर एड गर्न सक्छौँ। अहिले चाहिँ म सेलेक्ट गर्दिनँ अभियसली, मेरो फिल्डको पनि होइन, मलाई थाहा नै छैन कुन कुन हुन्छ भनेर। सो अहिले चाहिँ म सबै गरिदिन्छु। अब यो हल्का टाइम पनि लाग्छ, हामीले डिप रिसर्चै गरेको थियौँ। फास्ट रिसर्च गऱ्यो भने चाहिँ तपाईँको 10-20वटा वेबसाइट भेटाउँछ उसले होइन, चाँडो जति पनि वेब सर्च गर्नुपर्छ त्यति गर्छ। डिप रिसर्च गर्दाखेरि चाहिँ हाम्रो लगभग पुग्छ, झन्डै झन्डै 70-80वटा 100वटासम्म पनि, कहिलेकाहीँ 100वटा पनि कट्छ। लास्ट टाइम मेरो एउटा क्लासमा एकजना डक्टरै आउनुभएको थियो, अनि उहाँले समथिङ त्यस्तै न्युरोलोजी समथिङ के न्युरो साइन्स समथिङ गराउनु भएको थियो कि रिसर्च, त्यसमा चाहिँ 100वटा प्लस हाम्रो डिप रिसर्चको टपिकहरू आएको थियो कि, अनि सबै नै एड गरेको थियौँ। सो यसमा चाहिँ अब कति पुग्छ हेरौँ है त। सो रिसर्चिङ वेबसाइट भइरहेको छ, यो अलिकति टाइम लाग्छ। त्यतिन्जेलसम्म चाहिँ म यताको इन्टरफेसहरू बुझाउने गर्छु है। सो यहाँनिर हाम्रो सोर्सहरू चाहिँ आउँदै गर्छ। अब यतातिर तपाईँको यो सोर्स एड भइसकेपछि यहाँनिर एउटा समरी डिफल्टमै आउँछ है। त्यसपछि तपाईँलाई चाहिँ जस्तै अब यहाँको रिजल्टहरू चाहिँ तपाईँ ल्याङ्ग्वेज नेपालीमा चाहियो, डिफल्टमा इङ्ग्लिस हुन्छ अभियसली, तर तपाईँले चाहिँ नेपालीमा चाहियो भने चाहिँ त्यो कुरा हामी यो माथि सेटिङमा गएर यहाँ आउटपुट ल्याङ्ग्वेज भन्ने अप्सन हुन्छ होइन, यता क्लिक गर्नुभयो अनि यहाँ इङ्ग्लिस भएर हुन्छ डिफल्टमा। सो यसलाई ड्रप डाउन गरेर मैले नेपाली चुज गर्न सक्छु है, यदि नेपालीमा चाहियो भने होइन। सो नेपाली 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 यहाँ छ होइन।
सो नेपाली राख्नुभयो भने अब तपाईँको जति पनि यहाँ मैले सेभ गरेँ, जति पनि यहाँ आउटपुट आउँछ नि, यहाँ रिजल्ट आउँछ, यहाँ समरी आउँछ, यहाँ त पछि हामीले स्लाइडहरू बनाउँछौँ होइन, भिडियो ओभरभ्यूहरू बनाउँछौँ, फ्ल्यास कार्डहरू बनाउँला, सबै कुरा डिफल्टमा नेपाली हुन्छ। तर त्यहाँभित्र पनि फेरि मैले ल्याङ्ग्वेज चेन्जको सेटिङ चाहिँ हुन्छ है। डिफल्टमा मैले केही हालिनँ भने चाहिँ अब डिफल्टमा उसले नेपालीमा हालिदिन्छ है। अनि त्यो बाहेक अर्को चाहिँ जहिले पनि यहाँनिर तपाईँको अनटाइटल नोटबुक भइरहेको हुन्छ, यो चाहिँ सकेसम्म रिनेम गर्ने बानी चाहिँ बसाल्नुपर्छ है त, किनभने एआई हो होइन, जति बढी उसलाई इन्फर्मेसन क्लियर भयो त्यति राम्रो रिजल्ट दिन्छ। भनेपछि अनटाइटल नोटबुक भयो भने यो टपिक के को बारेमा भन्दा ऊ आफै पनि अलिकति कन्फ्युज भइदिन्छ हो। सो यस केसमा चाहिँ हामीले अहिले यहाँनिर मैले क्लाइमेट चेन्ज भनेर राख्थेँ अहिले है त। सो यति राखेपछि अब उसले क्लाइमेट चेन्ज त्यो टपिक रहेछ भनेर टाइम टु टाइम उसले आफूले आफूलाई रिमाइन्ड गर्दै गर्छ है। ल, त्यो बाहेक अर्को चाहिँ यहाँनिर हामीले अभियसली अब अडियो ओभरभ्यू बनाउनु पऱ्यो भने यहाँ अप्सन छ, स्लाइड डेक भनेको प्रेजेन्टेसन स्लाइडहरू बनाउनु पऱ्यो भने, भिडियो ओभरभ्यू बनाउनुको लागि, माइन्ड म्याप बनाउनुको लागि, रिपोर्ट्सहरू बनाउनु पऱ्यो, जुन हामीले हिजो क्यानभासमा गरेका थियौँ, साइड बाई साइड रिपोर्ट बनाए जस्तै हो, सेम हिसाबले रिपोर्ट बनाउन सक्यो। फ्ल्यास कार्ड अघि नै भने चाहिँ प्र्याक्टिस गर्नको लागि चाहियो, क्विजहरू पनि यहाँनिर अप्सनहरू छ, इन्फोग्राफिक्स यहाँनिर छ, हाम्रो चार्टहरू बनाउनुको लागि भयो। अनि डाटा टेबल भन्नाले चाहिँ हाम्रो टेबुलर स्ट्रक्चर अथवा एक्सेलमा काम गर्नको लागि हो। अब यो केसमा चाहिँ खासै काम नलाग्ला, हामी यो अर्को नै रिसर्चतिर पुगिसक्यौँ होइन, त्यही भएर डाटा टेबल खासै काम नलाग्ला। तर यहाँ चाहिँ टेबुलर स्ट्रक्चरमा काम गर्नको लागि मात्रै भनेर बुझौँ न है त। यति चाहिँ हाम्रो यो अप्सनहरू छ। यो बाहेक अर्को एनालाइटिक्सहरू छ, सेयरहरू गर्न मिल्यो। अब यो चाहिँ खासै इम्पोर्टेन्ट त छैन यताको होइन, मेनली हामीले चाहिने भनेको यता साइडै हो है त। ल,
यो क्लिक गर्न साथै आइहाल्ने हो सर यो क्विज?
होइन, भित्र अर्को सेटिङ हुन्छ, भित्र अर्को सेटिङहरू हुन्छ। त्यो अहिले मेरो यहाँ सोर्स एड नभएको भएर अहिले एक्टिभेट भएको छैन कि सर, त्यही भएर है।
ए
सोर्स एक्टिभेट भइसक्यो, यो सोर्सहरू फाइनलाइज भइसकेपछि हामी यो सबै गरेर हेर्छौँ एक्चुली। सबै भन्नाले अब यो इन्फोग्राफिक्सहरू डाटा टेबल चाहिँ खासै इम्पोर्टेन्ट छैन, एकचोटि तपाईँले प्र्याक्टिस गर्नु होला, त्यस्तो खासै इस्यु पनि हुँदैन एक्चुली, गाह्रो पनि हुँदैन। म लगभग अरू सबै चाहिँ कभर गरिदिन्छु, रिपोर्ट पनि नगरेर मलाई हामीले क्यानभासमा गरेकै कुराहरू नै हो एक्चुली होइन। त्यो बाहेक नयाँ नयाँ कुरा चाहिँ गरौँ न यसमा, त्यो चाहिँ फेरि टाइम लाग्छ कि यसैमा यो जेनेरेट हुन धेरै टाइम लाग्छ फेरि, त्यही भएर। ओके, यो बाहेक अर्को यसमा तपाईँले साइडमा यहाँनिर च्याटहरू गर्न सक्नुहुन्छ, आफ्नै डकुमेन्टको बेसमा मजाले च्याट गर्न सक्नुहुन्छ। अनि च्याट गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई साइटेसन पनि दिन्छ, यो कुनै इन्फर्मेसन कहाँबाट आएको हो, कतिौँ पेजबाट आएको, कुन चाहिँ लिङ्कबाट आएको हो भनेर सबै लिङ्क दिइरहेको हुन्छ। मैले क्लिक गरेँ भने त्यसको सोर्स पनि देखाइदिन्छ। उसले चाहिँ ऱ्यान्डमली विदाउट एनी फ्याक्ट होइन काम चाहिँ गर्दैन, उसले फ्याक्ट बेसै काम गर्छ है त। ल, यहाँनिर मेरो 50 सोर्स डिस्कभर्ड भनेर आएको छ है त है। सो मैले यहाँनिर सबै सोर्सहरू देखाइदिएँ, यहाँ छ होइन, मैले यहाँनिर इम्पोर्ट गरिदिएँ सबै है, सबै इम्पोर्ट गरिदिएँ, एकछिन टाइम लाग्छ। अनि यो अब सबै सोर्स इम्पोर्ट गर्दाखेरि कहिलेकाहीँ कुनै कुनै इम्पोर्ट गर्न नसकिने केसहरू पनि आउँछ, इस्युहरू पनि फाल्छ अथवा इररहरू पनि फाल्छ। त्यो केसमा चाहिँ हामीले यो इम्पोर्ट गर्न नसकेको फाइलहरू चाहिँ हटाउन पनि मिल्छ है, अथवा हटाउँछौँ नै पनि केही कुनै यदि भेटियो भने है त। इम्पोर्ट हुँदैछ, यो सबै वेबसाइटहरू हो एक्चुली है त, अनलाइन छ, इरर भएको चाहिँ यसमा कुनै पनि आएन।
आफूसँग फाइल छ भने त सिधै इम्पोर्ट गरेर गर्न मिलिहाल्यो है सर।
हो, आफूसँग फाइल छ भने त यो सबै चलेरै बस्नु परेन, आफ्नै फाइल अपलोड गरिदियो, सक्यो झन्, चाँडो काम भयो। एकैछिन आइरहेछ, एउटा फोन आयो।
यसमा पनि हाम्रो डाटा हाल्यो भने त उसले अन्त नि प्रयोग गर्ने भयो है सर फ्री भर्जनमा।
ओके, ल मेरो एउटा सानो कल आएर मैले माइक म्युट गरेँ। ल ओके, हाम्रो रिसोर्सहरू एड भयो। अनि ओके, यसरी इरर फाल्छ, यसरी कुनै कुनै इम्पोर्ट गर्न सक्दैन भने चाहिँ यसरी इरर फाल्छ होइन, माथि पनि हुनसक्छ कुनै कुनै छैन रहेछ। ओके, यसमा चाहिँ अब यो इरर फाइलको हामीलाई कामै छैन, सो हटाउनको लागि चाहिँ यता यो साइडमा ट्रिपल डटमा क्लिक गरेर यहाँनिर रिमुभ सोर्स, एउटा मात्र हटाउनु पऱ्यो भने रिमुभ सोर्स, मलाई जति पनि फेल सोर्स छ सबै हटाउनु पऱ्यो भने रिमुभ अल फेल सोर्स भनेर छ। सो मैले यसलाई क्लिक गरिदिएँ होइन, सो यसरी चाहिँ हामीले हटाउन सकियो है। ल, अब अघि नै मैले ल्याङ्ग्वेज चेन्ज गरिहालेको भएर मेरो समरी पनि मेरो नेपालीमै आइपुग्यो होइन। यदि तपाईँले गर्नुभएको थिएन भने इङ्ग्लिसमा आउँछ। मेरो सोर्स चाहिँ अहिले 48वटा सोर्स भयो होइन। त्यसपछि यहाँनिर अब कस्तो कस्तो क्वेसन सोध्न सकिन्छ भनेर यहाँ दिइरहेको छ। अब ब्रिज वाटर एसोसिएट्सको लगानी दर्शन र कर्पोरेट संस्कृति कस्तो छ अरे, यो उसले आफै सजेस्ट गरेको क्वेसनहरू हो, यहीँ युज गर्नुपर्छ भन्ने पनि छैन छन चाहिँ होइन। जलवायु परिदृश्य विश्लेषण लगानी प्रतिक्रियामा किन महत्त्वपूर्ण छ अरे है त, एउटा कुराहरू छ। अब यहाँ बाहेक यहाँनिर क्वेसनहरू चाहिँ सोध्न सकिन्छ। अब यो कुनै क्वेसन छ तपाईँको विजयजी? मलाई त अब यसमा के क्वेसन थाहा लेख्ने पनि थाहा छैन एक्चुली, किनभने मेरो टपिकै होइन यो।
एआईले पनि क्लाइमेट चेन्जलाई असर गर्छ भन्छ कि, अब एक्सपर्ट त सर नै हुनुभयो विदुर सर।
ल त्यही चाहिँ सोध्नु त। डज तपाईँले नेपालीमै लेख्नुपर्छ भन्ने छैन, यो नेपाली ल्याङ्ग्वेज भए पनि इङ्ग्लिसबाट सोध्न सक्नुहुन्छ obviously. Does AI also affects in climate change? अब यसको बारे एन्सर छ भने अभियसली उसले एन्सर गर्छ यहाँनिर होइन। एन्सर चाहिँ आउँदैछ।
आउँदैछ।
आउँदैछ। ल, so AI significantly affects climate change गर्छ अरे, presenting both powerful tools for climate management and new environmental challenges due to its energy consumption. Okay, yes, हो नि त, हाम्रो इनर्जी कन्जम्सन त धेरै हुन्छ नि त एआईको लागि, किनभने हाम्रो जिपीहरू रन गर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ धेरै नै कन्जम्सन त हुन्छ है। सो त्यो गर्दाखेरि त्यो केसले चाहिँ हाम्रो क्लाइमेट चेन्ज त अभियसली क्लाइमेट पोल्युसनहरू गर्छ भनौँ न एक तरिकाबाट होइन। अनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
यो पनि एउटा मेसिन भयो नि, मेसिन भएपछि त अब यसले कार्बन प्रोडक्ट गरिहाल्छ, अनि हिट टेम्परेचर सोसाइटीको त्यो बढिहाल्छ नि।
हो, हजुर हजुर,
थोरै भए पनि त्यस्तो सिग्निफिकेन्ट इफेक्ट त हुँदैन, माइनर इफेक्ट हुन्छ।
हजुर हजुर, हो, हजुर हजुर, त्यही भनेको है,
सिग्निफिकेन्ट इफेक्ट त फरेस्ट फायर भयो, अनि अब भेहिकलहरूको भयो, पेट्रोलहरू प्रोडक्टहरूको भयो,
हजुर हजुर, हो,
डिजास्टरहरूको हुने भयो। यसको त्यस्तो स्ट्रङ सिग्निफिकेन्ट इफेक्ट त हुँदैन, माइनर।
अहिले पछिल्लो चरणमा न्युजहरू आइरहेको थियो यो हिट यसले।
ए अहिले त्यो त अटोमेटिक मेसिन बढी चल्ने भएपछि हुने नै भयो। मेसिनकै कुरा भएकोले अब यसले इफेक्ट त गर्ने नै भयो। मेरो चाहिँ यो ट्री रिङ हो कि रुखको क्लाइमेट चेन्ज इम्प्याक्ट हेर्ने हो, मैले जर्मनीमा पढेर आएको अस्ति।
ए ल, ए हजुर,
अब यता टुलहरू चाहिँ हेर्नु पर्यो अब। यो
टुलहरू भन्नाले सर ए यताको भन्नुभएको, ए हुन्छ।
यताको हजुर।
अब ओके, अब यो बाहेक मैले अर्को भन्ने गरेको चाहिँ के छ भन्दाखेरि जस्तै हामीले एन्सर दियो नि उसले होइन, अब यसको सोर्स चाहिँ कहाँ हो त? यहाँनिर यो 1 2 3 लिङ्कहरू दिइरहेको हुन्छ कि उसले चाहिँ जस्टिफाई।
लिङ्कहरू पछाडि छ, त्यो गयो भने सबै आइहाल्छ।
सो यहाँनिर मैले क्लिक गरेँ भने सोर्स पनि देखाएको छ, यहाँबाट चाहिँ तानेको हो है भनेर है, त्यस्तो चाहिँ दिन्छ। ओके, आज अलिक बढी नै कल आइरहेको छ एकैछिन।
हुन त च्याट जिपिटीले दिने पनि त्यही हो, लिङ्क दिइराखेकै हुन्छ त्यसले पनि। गुगल जति स्ट्रङ त अरू होइन जस्तो लाग्न थाल्यो मलाई त अहिले त।
यसमा चाहिँ यो कसरी छ?
गुगलले जति उयो गर्छ नि, गुगल सर्च गर्दाखेरि जति पाइन्छ त्यो जति त्यसपछि जोटेरमा ल्याएर कलेक्सन गर्दै जाने, गुगल सर्च गर्दै जाने, त्यही नै सजिलो लाग्यो।
यसले चाहिँ कम्पाइल गरिदिने भयो उसैले।
हजुर, यसमा चाहिँ सबै तपाईँ कम्पाइल गरिदिनु भयो, यस एकै ठाउँमा आउने भयो। तपाईँले चाहिँ अब मल्टिपल प्लेटफर्म मतलब मल्टिपल वेबसाइटहरू आफै भिजिट गरेर बस्नु परेन, त्यसको लागि त्यो भयो। ल अब ओके, अब यसको बारे चाहिँ हामी अडियो ओभरभ्यू।
म्यासिभ इनर्जी कन्जम्सन भएपछि मेसिन लर्निङले भनेर नेगेटिभ इम्प्याक्ट त आउने नै भयो नि त्यो त। ठिक छ, increase the energy demand 97% बिजनेस।
हजुर हजुर, okay, अब अडियो ओभरभ्यूको लागि चाहिँ हामी अभियसली यतातिर टुलतिर जान्छौँ होइन। सो यता क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर मल्टिपल अप्सन छ कि तपाईँले चाहिँ कस्तो खालको अडियो पडकास्ट बनाउने भनेर। डिप डाइभ भनेको दुईजना बिचको एकदम लाइभली कन्भर्सेसन बनाउनु पऱ्यो होइन, अथवा ब्रिफ सानो मात्र एक सिङ्गल मान्छेले मात्र सानो इन्फर्मेसन दिएको कुनै एउटा स्पेसिफिक टपिकमा।
यो कहाँनिर क्लिक गर्नुभएको छ?
यो यता अडियो ओभरभ्यूमा हामी अडियो बनाउँदैछौँ। सो त्यहाँनिर मैले अडियो ओभरभ्यूमा क्लिक गरेँ। सो यहाँनिर चाहिँ मैले त्यसमा अप्सनहरू आयो है। त्यसपछि डिप डाइभ बनाउने कि ब्रिफ बनाउने कि क्रिटिक बनाउने भनेको क्रिटिसाइज गर्ने खालको अडियो पोडकास्ट बनाउने कि अथवा डिबेट बनाउने, दुईजना बिचको एकजनाले हो भने एकजनाले होइन भन्ने टाइपको होइन, त्यस्तो बनाउने हो। त्यस्तो खालको हामी बनाउन सक्यौँ। त्यो बाहेक अर्को सर्ट बनाउने कि डिफल्ट बनाउने होइन। डिफल्ट भनेको लङै त हुँदैन, उसले एक लेभलको दिन्छ होइन, त्यो हुन्छ। ल्याङ्ग्वेज तपाईँको अघि मैले डिफल्टमा नेपाली हालेको भएर यहाँ पनि नेपाली नै आइपुग्यो। तपाईँले यहाँबाट पनि फेरि चुज गरेर ब्याक टु इङ्ग्लिस लान सक्नुहुन्छ। तर यो चाहिँ यहाँ चुज गरेको चाहिँ तपाईँको अब अडियोको लागि मात्रै काम गर्ने भयो होइन। तर जुन यहाँ बाहिरबाट गयौँ यो चाहिँ सबैको लागि होल जति पनि छ सबैलाई डिफल्ट उसले ल्याङ्ग्वेज सेट गरिदिने भयो है त। अब अहिले चाहिँ अडियो नेपालीमै राखिदिउँ, ठिकै छ। अनि for the time consumption, time बचाउनुको लागि चाहिँ मैले अहिले ब्रिफ राखिदिएँ होइन, तपाईँले अरू पनि चुज गर्न सक्नुहुन्छ है। अनि यहाँनिर लेट्स चाहिँ अहिलेको टपिक हाल्यौँ, does AI affects in climate change भन्ने, मतलब तपाईँले होल यो जति पनि रिसोर्सहरू छ त्यसको बेसमा पनि अडियो पोडकास्ट बनाउन सक्नुभयो, अथवा तपाईँले यो मात्र टपिक जुन मैले टपिक दिएँ नि यहाँनिर हो यसैको टपिकको बेसमा मात्र पनि अडियो पोडकास्ट बनाउन सक्नुभयो है। सो मैले चाहिँ अहिले यो सानो टपिक मात्र राखिदिएँ, मैले यसलाई जेनेरेट गरिदिएँ। अब हल्का टाइम लाग्छ, त्यही भएर हामी अरू पनि हेर्दै गरौँ होइन। त्यो बाहेक अर्को यता हाम्रो जेनेरेटिङ अडियो ओभरभ्यू सुरु भइसकेको छ, एक दुई मिनट टाइम लाग्छ होला, मेबी अलिक बढी पनि लाग्न सक्छ। त्यो बाहेक अर्को तपाईँको यहाँ स्लाइड डेक छ हो। सो यसमा पनि मैले क्लिक गरेँ। अब यहाँ पनि तपाईँको अप्सनहरू छ, कस्तो बनाउनु त हो, डिटेल्ड डेक बनाउने कि प्रेजेन्टर स्लाइड बनाउने। प्रेजेन्टर स्लाइड भन्नाले तपाईँको त्यो कन्टेन्ट चाहिँ अलिकति कम, टेक्स्टहरू कम हुन्छ भनौँ न, मिनिमल टेक्स्ट हुन्छ, इमेज बढी हुन्छ होइन, अनि एकदम प्रोफेसनल लुकहरू देखिन्छ, त्यसको बनाउने हो कि होइन, त्यो कुराहरू गर्न सकिन्छ। त्यसो भने सर्ट बनाउने कि डिफल्ट बनाउने त्यो अप्सनहरू छ। सो अहिले चाहिँ मैले प्रेजेन्टर स्टाइल चुज गरेँ अनि सर्ट चुज गरेँ है त, फर टाइम कन्जप्सनको लागि। अनि यहाँनिर यो जुन टेक्स्ट दिइरहेको छ नि, यो चाहिँ प्लेस होल्डर हो है एक्चुअली, यो एक्चुअल हाम्रो इनपुट होइन। यहाँनिर के भनिरहेको छ, add a high level outline or guide the audience, style, focus, create a deck for beginner using a bold and playful style with a focus on step by step instruction. यो भनेको यहाँनिर हामीले प्रम्प्ट हाल भनेको क्या एक्चुअली, यो नहाले नि केही प्रब्लम हुँदैन एक्चुअली, उसले आफ्नै हिसाबमा बनाइदिन्छ, नो प्रब्लम त्यो होइन। तर हाल्यो भने चाहिँ कस्टमाइज गर्न पाइयो, त्यसको लागि हो है। जस्तै मैले जुन अघि स्लाइडहरू देखाएँ नि यस्तो हो, यस्तो लेभलको स्लाइड बनाउनु पऱ्यो भने त तपाईँले जे पाइ त्यो राखेर त मतलब उसले उसको जिम्मामा छोडेर त भएन। सो यसको लागि चाहिँ राम्रो बनाउनुको लागि चाहिँ यहाँनिर मैले राम्रो प्रम्प्ट हाल्नु पऱ्यो है। अब राम्रो प्रम्प्ट भने कसरी आउँछ, आरसिटिएफसी फर्ममा बनाएर होइन, त्यो कुरा हामीले च्याट जिपिटीमा गएर बनाउन सक्छौँ है त। त्यो मैले अहिले बनाइनँ, तपाईँले बनाएर यसमा हाल्न सक्नुहुन्छ। मतलब लामो लामो प्रम्प्ट पनि सपोर्ट गर्छ, तपाईँले दुई लाइनकै प्रम्प्ट लेख्नुपर्छ भन्ने पनि छैन है। सो अहिले चाहिँ म यसैमा थोरै मात्र हालिदिन्छु, create and professional presentation slide in dark mode. तपाईँलाई डार्क मोड ठिक छ कि छैन है, हामी प्रोग्रामरहरूलाई चाहिँ डार्क मोडै लाग्छ, त्यही भएर professional slides in dark mode about the topic. हाम्रो मेन टपिक के थियो, climate change topic, climate change and its impact on trading भन्थ्यो होइन। ल यो बनाइदिएँ मैले, use minimal text, Apple style, Apple style भनेको एप्पल कम्पनीको स्टाइल, त्यो भनेको अलिक प्रोफेसनल लुक देखाउँछ अनि थोरै टेक्स्टहरू युज हुन्छ होइन। एप्पल स्टाइल अथवा स्टिभ जब स्टाइल राख्नु भयो भने हुन्छ है। ल अहिले यति राखिदिउँ, सो जेनेरेट गरिदिउँ है त। यो पनि नेपालीमै हुन्छ अभियसली है, मैले ल्याङ्ग्वेज चेन्ज गरिनँ। त्यो बाहेक अर्को अडियो ओभरभ्यू बन्दैछ, भिडियो स्लाइड डेक पनि बन्दैछ, भिडियो ओभरभ्यू पनि बनाऊँ, यो पनि टाइम लाग्छ, त्यही भएर अहिले बनाइदिउँ। सिनेमेटिक हो, यो चाहिँ एकदम हाई क्वालिटीको बनाउँछ, तर यो चाहिँ हाम्रो अल्ट्रा भर्जनमा मात्रै काम गर्छ। अल्ट्रा भर्जन भनेको तपाईँको सबैभन्दा महँगो उसको सब्सक्रिप्सन भनेको महिनाको लगभग $250 जान्छ, त्यो भनेको धेरै नै महँगो हो, हामीलाई गाह्रो पर्छ होइन। सो अहिले ब्रिफ बनाइदिउँ सानो मात्र। अनि ल यो केसमा चाहिँ मैले यहाँ इङ्ग्लिस राखिदिएँ है त, यो केसमा चाहिँ इङ्ग्लिस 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 राखिदिउँ। अनि यहाँनिर भिजुअल स्टाइल राखेको छ, तपाईँलाई कस्तो चाहियो, auto select, custom, classic, white board, kawaii, anime, water color, कस्तो खालको भिजुअल इफेक्ट बनाउनु त्यो कुरा चाहियो। सो मैले चाहिँ यहाँनिर क्लासिक हाम्रो नोटबुक एलएमकै स्टाइल चुज गरेर अहिले तपाईँले अरू पनि चुज गर्न सक्नुहुन्छ होइन। अनि यहाँनिर मैले यहाँनिर भन्ने create a video overview about carbon trading भन्ने मैले एकछिन यहीँबाट नाम तानेँ ल, यो चाहिँ अब मैले आफ्नो फिल्डको नभएर मलाई के टपिक हाल्ने आइडिया भयो नि त्यही भएर। ल यसको पनि जेनेरेट गर्ने, भिडियो पनि हाम्रो बन्न थाल्छ एकछिनमा होइन।
त्यसपछि अर्को छ माइन्ड म्याप। माइन्ड म्याप चाहिँ चाँडो हुन्छ है त। सो माइन्ड म्याप चाहिँ मैले क्लिक गर्ने बित्तिकै यहाँनिर बन्न थाल्छ। यो भनेको जति पनि हाम्रो रिसोर्सहरू छ त्यसलाई चाहिँ उसले एउटा ट्री स्ट्रक्चरमा डिभाइड गरिदिन्छ, यसको भित्र यो पर्छ, यसको भित्र यो पर्छ भनेर। अब हामीले त्यो रिसोर्सहरू बुझ्नलाई चाहिँ सजिलो पर्ने भयो है। ल, मेरो माइन्ड म्याप चाहिँ एक्चुअली रेडी भइसक्यो अन the spot होइन। सो मैले यसलाई क्लिक गरेँ भने यो मेरो माइन्ड म्याप भयो है। सो यहाँ चाहिँ जलवायु नीति, तेल बजार र लगानी भनेर छ, यसको भित्र यो पर्दो रहेछ जलवायु नीति र run on oil, okay, लगानी व्यवस्थापन, ब्रिजवाटर एसोसिएट्स, दिगोपन रिपोर्टिङ र एआई, जलवायु परिदृश्य र विश्लेषण भनेर छ। यसको भित्र फेरि हामी क्लिक गर्न सक्छौँ, यसको भित्र फेरि हामी क्लिक गर्न सक्छौँ। अलिकति जुम गरौँ है। यहाँनिर यो कुरा रहेछ यसको भित्र होइन, फेरि यसको भित्र नै अप्सनहरू छ यहाँनिर। ल, यसको भित्र नै अप्सनहरू छ होइन, यहाँनिर यसरी होइन, माथि सेम, माथि पनि अप्सनहरू छ, भित्रभित्र धेरै कुराहरू छ। हो, सो यसलाई हामीले कुन चाहिँ भित्र के रहेछ भनेर यसरी माइन्ड म्यापहरू गर्न सक्छौँ है। अब मलाई यो स्पेसिफिक टपिक पढ्नु पऱ्यो भने चाहिँ यहाँनिर चुज गर्न सकिन्छ है त। ल है, मजाले कति धेरै टपिक छ यहाँ, अनि कुनको भित्र कुन पर्छ भने मजाले हेर्न सकियो।
यो त एक्सपोर्ट गरेर एक्सटेन्ड त हुँदैन होला है सर, यहीँ मात्रै होला है?
एक्सपोर्ट गरेपछि तपाईँको एज अ इमेज चाहिँ सेभ गर्न मिल्यो, यसरी इन्टरेक्टिभ चाहिँ नहुने भयो, त्यतिसम्म चाहिँ हुन्छ है। जस्तै यो तपाईँको ओभर फुल माइन्ड म्याप चाहिँ यति भयो। अब यसलाई पुरै तपाईँले डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ, तर एज अ इमेज डाउनलोड हुने भयो तपाईँको यो है यसरी होइन। सो त्यसलाई मैले पछि एक्सपान्डहरू गर्ने, कोल्याप्स गर्ने त्यस्तो चाहिँ गर्न मिलेन, यो एज अ इमेज डाउनलोड भयो यसरी होइन। यसरी zoom in zoom in zoom out चाहिँ गर्न मिल्यो, तर यो अब यहाँ क्लिक हुँदैन अभियसली होइन, तपाईँको इन्टरेक्टिभ चाहिँ हुँदैन, त्यति मात्रै फरक हो है। ल, अब यो हाम्रो ओभरअल जति पनि हाम्रो 48वटा सोर्स छ त्यसकोबाट आएको एनालाइसिस एक तरिकाबाट माइन्ड म्यापिङ हो है। ल, यहाँ तेलको तत्काल मूल्य स्पट प्राइसमा गिरावट, भविष्यको प्रतिबन्ध अलि अघि नै तेल निकाल्ने प्रतिस्पर्धा, तापक्रम वृद्धिसँगै उत्खननको गर्ने। ओके, कर्पोरेट संस्कृति रिपोर्टिङ, चुनौतीहरू, दिगोपन रिपोर्टिङ र एआई। हो, यसरी मैले क्लिक गरेँ भने यसको इन्फर्मेसन पनि यहाँनिर च्याटमा दिन्छ उसले है त। मैले यहाँनिर भन्न खोजेको दिगोपन र एआई क्लिक गरेँ, अब त्यसको बेसमा मैले एन्सरहरू खोजिरहेको छु। यहाँनिर discuss what this source say about दिगोपन reports and AI in the larger context of जलवायु नीति, तेल बजार एन्ड लगानी। यसको भित्र दिगोपन, यसको हाम्रो मेन कन्टेन्ट यो भयो, त्यसको भित्र दिगोपन रिपोर्टिङ र एआई छ र त्यसको बारेमा के भनेको छ यो सोर्सेसमा भनेर उसले खोजिरहेको छ। त्यसकोबाट चाहिँ मलाई एन्सर उसले दिन्छ अब यहाँ है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। भनेको यहाँनिर मलाई कुनै स्पेसिफिक टपिक मन पऱ्यो, त्यसको बारेमा खोज्नु पऱ्यो भने जस्ट क्लिक गरे पुग्यो, यहाँ गएर उसले खोजिदिन्छ है। ल, यो बारेमा गरौँ, हाम्रो यो भयो। त्यसरी नै अर्को रिपोर्ट तपाईँले ट्राई गर्नु, यो चाहिँ सिम्पल नै छ, एक रिपोर्टै मात्र बनाउने हो, एकदम कन्टेक्स्टमा भन्नु पर्ने I think केही पनि छैन। ल, हाम्रो अहिलेको क्वेसनको एन्सर चाहिँ आयो। त्यसरी तपाईँको फ्ल्यास कार्ड बनाउन सक्नुहुन्छ होइन। फ्ल्यास कार्ड पनि सेम, फ्युर बनाउने कि स्ट्यान्डर्ड बनाउने कि मोर बनाउने कि इजी बनाउने कि मिडियम बनाउने, हार्ड बनाउने। अहिले मैले इजी र फ्युर राखिदिएँ सिम्पल सिम्पल केसको लागि, अनि जेनेरेट गरिदिएँ। अरू केही पनि राखेन। यदि तपाईँले अझ पनि प्रम्प्ट पनि राख्न सक्नुहुन्छ स्पेसिफिक टपिकको लागि। सेम विथ क्विज, तपाईँले मैले यहाँ फ्युर इजी यहाँनिर अहिले मैले प्रम्प्ट केही पनि हालिनँ, जेनेरेट उसले 48वटा सोर्सकै बेसमा उसले क्विजहरू र फ्ल्यास कार्डहरू पनि बनाउन थाल्छ है। त्यसपछि इन्फोग्राफिक्स र डाटा टेबल छ, अब यो पनि तपाईँले ट्राई गर्नुहोस्। मेरो अरू चाहिँ बन्यो कि बनेन अरू, ओके, मेरो I think audio overview चाहिँ आइसकेको छ है। ए जलवायुको रक्षक कि ऊर्जाको सन्धि के भनेर ल प्ले गरौँ है त एकचोटि।
यो एआई र जलवायु परिवर्तनको अन्तसम्बन्धबारे तयार पारिएको एउटा छोटो सारांश हो। पछिल्ला अनुसन्धानहरूले नि एआईले एकातिर विश्वव्यापी उत्सर्जन ट्र्याक गर्न कसरी मद्दत गर्दैछ अनि अर्कोतिर यसकै आफ्नो वातावरणीय लागत चाहिँ कसरी बढ्दैछ भन्ने एकदमै रोचक कुरा देखाएका छन्। पहिलो कुरा, एआईले अन्तरिक्षबाट खिचिएका स्याटेलाइट तस्विरहरू विश्लेषण गरेर पृथ्वीको स्वास्थ्य जाँच्ने एउटा म्याग्निफाइङ ग्लासकै काम गर्छ के। गाईको डकारदेखि लिएर ठूला ग्यास पाइपलाइन चुहावटसम्मका मिथेन र कार्बन डाइअक्साइड यसले ट्याक्कै नाप्छ। सोचौँ न, के एआईको यस्तो तीखो नजरबाट अब कर्पोरेट कम्पनीहरूले आफ्नो ग्यास चुहावट लुकाउन सम्भव छ त? दोस्रो, स्याटेलाइटले भेटेका यी महत्त्वपूर्ण डेटाहरूलाई एआईले कर्पोरेट कम्पनीहरूको इएसजी रिपोर्टिङमा ढाल्न मजाले मद्दत गर्छ। कडा वातावरणीय नियमहरू पालना गर्न यसले डाटा कलेक्सनलाई अटोमेटिक बनाउँछ अनि म्यानुअल कामलाई झन्डै 70%सम्मै घटाउँछ। तर काम छिटो भयो भन्दैमा के
ल, सो यो हामीले जस्ट ब्रिफ मात्र राखेको थियौँ, त्यही भएर सिङ्गल पर्सनको लगभग 2 मिनट जतिको एउटा अडियो अडियो ओभरभ्यू चाहिँ बनाइदिएको छ उसले है। पोडकास्ट नै त भन्न मिल्दैन यसलाई, तर तपाईँले पोडकास्ट पनि बनाउन चाहिँ सक्नुहुन्छ ब्रिजना बिचको है। अझ यसमा अझै तपाईँले यो अब यसमा त अप्सन आएन होइन, किनभने हाम्रो यो सिङ्गल पर्सनवाला भयो। अडियो पोडकास्टकोमा के गर्न सक्नुहुन्छ भन्दाखेरि ट्राई गर्नुहोस् है त। ब्रिजना बिचको बनाउँदाखेरि बनिसक्यो, त्यसपछि प्ले गर्दाखेरि यहाँनिर यहाँ इन्टरेक्ट भन्ने अप्सन हुन्छ कि, अनि त्यसलाई क्लिक गरेर तपाईँले बिचैमा उनीहरूलाई रोकेर क्वेसन सोध्न सक्नुहुन्छ कि अन the spot है। त्यो पनि अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ब्रिजना एआई भयो कुरा गर्ने, त्यो साइड बाई साइड तपाईँको पनि क्वेसन राख्न सक्नुभयो अनि त्यसको एन्सर दिन्छ क्या अन the spot है। त्यो पनि गर्न सकिन्छ त्यसमा। ल, हाम्रो अडियो भयो, अर्को यो के हो, यो माइन्ड म्यापै भइहाल्यो, यो अडियो नै भयो। Flash card, okay, flash card पनि रेडी भयो। Let's see. So flash card चाहिँ हाम्रो यस्तो खालको बन्छ। यहाँनिर क्वेसन आयो होइन, जलवायु परिवर्तन सम्बन्धी। अब यो प्र्याक्टिस गर्नुको लागि आफ्नो नलेज कतिको भयो त, मैले यसको बारेमा पढेँ यहाँनिर होइन, यो हामी as a teacher as a student हामीलाई चाहिँ काम लाग्यो है। पढेँ मैले जलवायु परिवर्तन सम्बन्धी नीतिको जोखिमका कारण तेल कम्पनीहरूले तेल निकाल्ने गति बढाउन के भनिन्छ भनेर मनमा नै एन्सर सोध्नु पऱ्यो, यसमा एन्सर दिँदैन है। त्यसपछि मैले मनमा नै एन्सर सोधेँ, अब त्यो करेक्ट भयो कि भएन भने सी एन्सर भन्ने अप्सन दिएको छ, मैले क्लिक गरेँ, उसले एन्सर दिन्छ, रन अन ओइल भन्दो रहेछ होइन। त्यसपछि यो ठिक भयो भने ठिक लाउने, होइन भने बेठिक भयो भनेर चाहिँ मैले ठिक भएर सपोज होइन, त्यसपछि मैले गट it भयो, नेक्स्ट क्वेसन होइन। अब यसरी मैले फ्युवर हालेको थिएँ, त्यही भएर उसले मलाई 25वटा दिएको छ। अब यो क्लिक गरेको भएर सी एन्सर आयो, एक्चुली 25वटा दिएको छ। यसमा लगभग लगभग मैले लास्ट टाइम एकचोटि 70-80वटासम्म पनि फ्ल्यास कार्डहरू बनाएको छु है, त्यतिसम्म चाहिँ गर्न मिल्छ। अब मेबी अझ अपडेटहरू आइरहेको छ, मेबी अझ त्योभन्दा बढी पनि दिन्छ होला है त। यो हाम्रो फ्ल्यास कार्डको सिम्पल कुरा छ एक्चुली है। जलवायु नीतिको अनिश्चितताले तेलको बजार मूल्य स्पट प्राइसमा कस्तो प्रभाव पार्ने मोडलले देखाउँछ भनेर छ। No idea. C answer, तेलको बजार मूल्य घट्छ। ओके, ल let's see, मेरो करेक्ट एन्सर भएर टिक होइन, गट it, next होइन। सो यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यो हाम्रो फ्ल्यास कार्डको कुरा भयो। सेम विथ क्विज, हाम्रो क्विज पनि रेडी भयो होला। लगानी हाजिर जवाफ भनिरहेको छ। ल यो भयो। सो यसको अब यसमा चाहिँ अभियसली हाम्रो एउटा क्वेसन चारवटा अप्सन आउँछ होइन, कुन चाहिँ ठिक भयो त्यो यहाँ टिक लाउने हो है त। जस्तै माइकल बार्नेटको रन अन ओइल मोडल अनुसार भविष्यको कडा जलवायु नीतिको जोखिमले तेल कम्पनीहरूको निकासी एक्सट्र्याक्सन निर्णयमा कस्तो असर पार्छ? तिनीहरूको भविष्यका लागि तेल जोगाउने निकासी घटाउँछ, तिनीहरू निकासी पूर्ण रूपमा बन्द गर्छ, निकासीको गतिमा कुनै परिवर्तन हुँदैन, तिनीहरू तेलको निकासीको गतिलाई बढाउँछ। यताउता भनिरहेको छ, लेट्स कुनै परिवर्तन हुँदैन, रङ भएछ है त। सो नेक्स्ट, सो 1996मा ब्रिजवाटर एसोसिएटले कुन लगानी पद्धति इन्भेस्टमेन्ट एप्रोचको सुरुवात गरेको थियो अरे? Passive management, currency overlay, risk parity, value investing. No idea, अहिले अब पढेको छैन अभियसली मैले है। सो मैले just randomly value investing, okay wrong यो पनि। नेक्स्ट, सो यसरी प्र्याक्टिस गरेर जान सक्नुहुन्छ। मैले फ्युवर राखेको भएर यसमा चाहिँ 6वटा मात्र बनाइदिएको छ, तपाईँले अलिक बढी पनि बनाउन सक्नुहुन्छ है। यो हाम्रो क्विज भयो है त। त्यो बाहेक अर्को तपाईँको स्लाइड पनि बन्यो र मेरो भिडियो पनि बन्यो। ओके, सबै नै बनिसकेको छ। सो स्लाइडै हेरौँ एकचोटि है त। सो स्लाइड मैले क्लिक गरेँ, यो हाम्रो स्लाइड भयो, फुल स्क्रिन गरेर हेरौँ होइन। ल, तपाईँको जलवायु परिवर्तन र वित्तीय बजार रिस्कबाट अल्फासम्मको यात्रा भनिरहेको छ होइन। सो नेक्स्ट, म्याक्रो यथार्थ क्लाइमेट मिन्स्काई मोमेन्ट, मिन्स्की मिन्काई, नो आइडिया अब के भयो, के कसरी प्रोनाउन्स गर्छ है। सो यसरी तपाईँको स्लाइडहरू बनाइदिएको छ। हामीले मिनिमल स्लाइड बनाएको थियो, मिनिमल टेक्स्ट राखेर बनाइदिनु भनेको थियो। सो त्यही अनुसारले बनाइदिएको छ होइन। यसरी स्लाइड त मजाले प्रोफेसनल लेभलको स्लाइड बनाइदिन्छ है। ल होइन, अब यो यस्तो खालको इन्फोग्राफिक्स राखेर हामीले स्लाइड आफै बनाउनु पर्यो भने कति टाइम लाग्छ कि है। यहाँनिर 10 मिनट जस्तोमा भनौँ न, यो स्लाइडहरू बनाइदियो। अहिले 10वटा स्लाइड बनाएको छ, हामीले सर्ट राखेको थियौँ, त्यही भएर 10वटा बनायो। तर म्याक्समा उसले धेरै बनाउनु पर्दैन, म्याक्समा चाहिँ उसले म्याक्समा चाहिँ लगभग 15वटा जस्तो बनाइदिन्छ हाम्रो प्रो भर्जनमा है। ल यो भयो हाम्रो स्लाइडको कुराहरू है, त्यो पनि गर्न सक्यो। अब यसमा यो लास्ट टाइम पहिला चाहिँ के थियो भन्दाखेरि यसमा हामीले एडिटहरू गर्न मिल्दैन थियो कि, यो किन पिडिएफ फर्मेटमा आउँथ्यो होइन, एडिट गर्न मिल्दैन थियो। अब एक्ज्याक्टली एडिट त गर्न मिल्दैन अझ पनि होइन, यसको लागि थोरै थोरै रिभाइज चाहिँ गर्न मिल्छ। जस्तै यहाँनिर के लेखेको कुराहरू चाहिँ बिग्रियो अरे अथवा चेन्ज गर्नु पऱ्यो भने यो एडिटेबल हुँदैन, त्यसको लागि यहाँनिर रिभाइज भन्ने अप्सन हुन्छ हो। सो मैले रिभाइज भन्ने क्लिक गरेँ, अनि कुन चाहिँ स्लाइडमा रिभाइज गर्नु पऱ्यो त हो, जस्तै यहाँनिर गर्नु पऱ्यो अरे होइन। अब यहाँ के रिभाइज गरौँ त, जस्तै 2 डिग्री तापक्रम वृद्धि भनिरहेको छ, व्यवस्थित रूपान्तरण, अर्डरली ट्रान्जिसन। Let's चाहिँ मैले अहिले जस्ट फर इक्जाम्पल होइन, कन्भर्ट अथवा Change 2 degree Celsius to spelling, सेल्सियसको spelling, anyway उसले बुझिहाल्छ, त्यस्तो त्यो प्रब्लम त हुँदैन। अनि 3 डिग्री भन्ने मैले 2बाट 3 गरिदियो भन्ने, जस्तो उसले मिस्टेकले 2 डिग्री हालेछ, 3 हुनुपर्ने रहेछ भनेर यसो राखिदिएँ होइन। अब स्लाइड नम्बर 9मा चाहिँ यो चेन्ज भयो। त्यसरी तपाईँ मल्टिपल यसरी यहाँ चेन्ज चेन्ज गर्दै जान सक्नुहुन्छ होइन। मेरो 9मा चाहिँ त्यो अघिकोवाला चेन्ज भयो। अहिले मेरो लेट चाहिँ यो वाला चेन्ज थियो, त्यही भएर मैले जेनेरेट रिभाइज डेक भनेर गरिदिएँ। अब उसले नयाँ नै बनाउँछ एक्चुली, तर अघि जति टाइम त लाउँदैन, किनभने जस्ट सानो एउटा चेन्ज गरेर पुग्छ नि त होइन। सो यहाँनिर बन्दैछ। ल, यो बन्नुन्जेलसम्म चाहिँ हामी भिडियो ओभरभ्यू हेरौँ। ल, यो हाम्रो भिडियो ओभरभ्यू फुल स्क्रिन गरेँ।
Ever wonder how you can put a price tag on pollution? Well, today we're breaking down carbon trading.
Yeah, the planet's heating up, and that costs all of us. The big question is, how do we make polluters pay?
Well, that's where carbon pricing comes in. It's a huge idea. Basically, you pollute, you pay.
What this does is give businesses a huge financial reason to clean up their act and cut emissions.
Okay, so how does this actually work? Turns out there are two main ways to trade carbon. First, you've got your mandatory compliance markets. Then there are the voluntary markets for companies who want to go green.
Compliance markets love a system called cap and trade. The government sets a limit, a cap, on total emissions.
Now, if a company comes in under their limit, they can sell their leftover allowances. And that's it, a market is born.
And suddenly, carbon isn't just a gas.
ल, ए सो यस्तो भिडियो तपाईँले बनाएर युट्युबमा नि मजाले हाल्न सक्नुहुन्छ होइन। एक्सप्लेनर भिडियो भनौँ न एक तरिकाबाट है। सो सिम्पली नै बनाइदिन्छ, तपाईँको टपिक हुनु पऱ्यो, टपिकको बेसमा भिडियोहरूले मजाले बनाइदिन्छ। त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ यसरी है त। अर्को चाहिँ मेरो स्लाइड चेन्ज भएको भर्खरको होला, अल्फा 2 भनेर छ। यसमा हाम्रो स्लाइड
नेपाली ल्याङ्ग्वेज पनि बन्छ है सर यो भिडियो?
बन्छ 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 बन्छ, मजाले बन्छ। हेर्नु है त, अघि हाम्रो 2 डिग्री थियो, अहिले 3 डिग्री भयो है। ल, यति चाहिँ हाम्रो स्लाइडको कुराहरू भयो अनि नोटबुक एलएमको कुराहरू भयो। अब यसमा मैले ट्राई नगरेको, तपाईँले ट्राई गर्नुहोस् त्यो चाहिँ है। रिपोर्ट्स, इन्फोग्राफिक्स र डाटा टेबल। डाटा टेबल चाहिँ यसमा खासै यो कन्टेक्सको लागि चाहिँ खासै काम लागेन, मेनली एक्सेल डाटाहरूको लागि हो त्यो होइन। रिपोर्ट्स र इन्फोग्राफिक्स चाहिँ एकचोटि ट्राई गर्नुहोस् है त। अब इन्फोग्राफिक्स भनेको एक तरिकाबाट न्यानो बनानाबाट हामीले इमेजहरू बनाए जस्तै हो, खासै त्यस्तो ठुलो कुरा चाहिँ छैन। रिपोर्ट भनेको क्यानभासमा हामीले साइड बाई साइड रिपोर्ट बनाए जस्तै हो, त्यही भएर मैले गरिसकेको भएर चाहिँ अलिकति साइड लागेको मात्रै हो है। तपाईँले ट्राई गर्नुहोस्, भएन भने चाहिँ म गरिदिइहाल्छु, त्यसमा इस्यु चाहिँ हुँदैन है। ल, यो चाहिँ हाम्रो नोटबुक एलएमको कुराहरू भयो। ल, अब नेक्स्ट चाहिँ नोटबुक एलएममा यसमा अहिलेसम्म के क्वेसन छ तपाईँहरूको?
ठिक छ, यो नयाँ लाग्यो, गजब रहेछ।
एकदमै गजब टुल हो सर, एकदमै गजब टुल हो, एकदम युजफुल टुल हो है। प्लस तपाईँले हामीले फ्रीमै पनि धेरै अप्सनहरू धेरै चलाउन पाइन्छ, धेरै भन्नाले जे होस् अब तपाईँको लगभग स्लाइड चाहिँ कति 5वटासम्म बनाउनु पाउँछ क्या एउटै नोटबुकमा चाहिँ है, फ्री भर्जनमा चाहिँ। ल, यो भयो। नेक्स्ट चाहिँ हामी अब जान्छौँ यहाँनिर एउटा तपाईँको ठ्याक्क त्यो इन्फोग्राफिक्सकै कुरा आएको भएर एउटा न्यापकिन एआई भन्ने छ है, यो वाला छ। यो पनि तपाईँले फ्रीमै चलाउनु पाउनुहुन्छ अभियसली होइन। So get free, get napkin free भन्ने मैले, मेरो एक्चुअली अलरेडी लगइन छ यसमा। अनि ल, यो मैले पहिला गरेको कुराहरू भयो होइन। यो चाहिँ अहिले न्यू न्यापकिनै गरिदिएँ मैले यहाँ, अनि ब्ल्याङ्क न्यापकिनै गएँ म है।
सर साउन्ड आएको छैन है, स्क्रिन पनि केही चलेको छैन, हजुरले केही गर्नुभएको?
ए ठिकै छ सर, म एउटा मेसेज आएर हेरिरहेको थिएँ। ए, ओके, ल।
ल, सो न्यू न्यापकिन गरेँ। अब यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्फोग्राफिक्सहरू, जस्तै हामीले प्रेजेन्टेसन स्लाइडमा चाहिँ कुनै इन्फोग्राफिक्सहरू एड गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ यहाँनिर हामीले बनाउन सक्छौँ, इजिली बनाउन सक्छौँ है। जस्तै लेट्स चाहिँ यहाँनिर मलाई चाहिँ मेसिन लर्निङको बारेमा चाहियो अरे होइन। सो जस्तै मसँग चाहिँ यो इन्फर्मेसन छ अरे, यति मैले कपी गरेँ, मसँग कुनै टेक्स्ट छ अथवा यहीँ पनि जेनेरेट चाहिँ गर्न मिल्छ है। सो मैले पेस्ट गरिदिएँ होइन, अनि टपिक चाहिँ मेरो मेसिन लर्निङै भनिदिएँ होइन। त्यो machine learning is a subset of artificial intelligence यताउता कुराहरू भनेको छ। तर यसलाई चाहिँ मैले एउटा ग्राफमा अथवा इन्फोग्राफिक्समा देखाउनु पर्यो। त्यसको लागि यहाँनिर यो मैले माउस होभर गर्ने बित्तिकै यो हाम्रो लाइटिङ सिम्बल छ, यसलाई मैले क्लिक गर्न सक्छु होइन। अब उसले यो डाटाको बेसमा चाहिँ यहाँनिर मलाई एउटा ग्राफ बनाइदिन्छ अर्थात् चार्टहरू बनाइदिन्छ हेर्ने। ल, एउटा यहाँनिर एक्सप्लेन यसरी दिएको छ, यहीँ चुज गर्नुपर्छ भने चाहिँ यहाँ धेरै अप्सन छ तपाईँको, यसरी दिएको छ, यसरी दिएको छ होइन, यसरी दिएको छ, यसरी दिएको छ, कुन चाहिँ मन लाग्यो। अझ यो यसमा दिएको अप्सन बाहेक अझ बढी चाहियो भने यहाँ मोर क्लिक गर्न सकिन्छ, अझ मोर उसले यहाँनिर बनाइदिन्छ यहाँनिर है यो कुराहरू होइन। सो मैले यसलाई क्लिक गरेँ यसरी हो। अब यसको भित्र पनि फेरि उसले यहाँनिर कस्तो कलर हाल्ने, कस्तो इफेक्टहरू हाल्ने भनेर यहाँ मल्टिपल अप्सनहरू दिएको छ, यसरी चुज गर्न सकिन्छ है। अब यो चुज गरियो, अझ पनि मलाई फेरि यो चित्त बुझेन, एडिट गर्नु पऱ्यो भने यहाँनिर स्वाप ब्रान्डिङ गर्न सक्यो, स्वाप लेआउटहरू गर्न सक्यो। जस्तै स्वाप लेआउट गऱ्यो भने यहाँनिर मेरो लोडिङ लोडिङ लोडिङ, ल अझ नयाँ नयाँ मेरो चार्टहरू आउनु थाल्यो होइन। जस्तै यहाँनिर के के आइरहेको छ मेसिन लर्निङ प्रोसेसले होइन। सेम यसमा मैले स्वाप ब्रान्डिङ गरेँ भने अब यसरी चाहिँ कलरहरू चेन्ज गरेर अर्को अर्को देखाइदिन्छ जस्तै यस्तो होइन। ल यसरी राख्न सक्छु होइन। सो यो कुराहरू चाहिँ तपाईँले यसरी सिम्पल वेमा यो बुझाउनुको लागि बच्चाहरूले बुझाउनुको लागि इजी भयो नि त होइन, अथवा आफैले बुझ्न पनि इजी भयो एक तरिकाबाट होइन। यस्तो चार्टहरू चाहिँ इन्फोग्राफिक्सहरू चाहिँ एकैचोटि बनाउन सकिन्छ है। अब फेरि यो तपाईँको एकचोटि बनिसकेपछि केही एडिट गर्नुपर्ने मजा एडिटेबल पनि हुन्छ। जस्तै यहाँनिर मैले मेसिन लर्निङ प्रोसेस भनेर छ, डबल क्लिक गरेर यसरी एडिटहरू गर्न सक्छु है। जस्तै यहाँनिर मैले मेसिन लर्निङलाई चाहिँ एआई प्रोसेस भनिदिएँ होइन, जस्ट फर इक्जाम्पल है। यो चाहिँ अब यो एआईको प्रोसेस चाहिँ होइन एक्चुली, यो गर्न सकिन्छ। त्यसपछि यहाँनिर जस्तै मलाई कलरहरू चेन्ज गर्नु पऱ्यो होइन, यहाँनिर मैले यो गएँ, यहाँनिर क्लिक गरेँ अनि यहाँ कलरहरू चेन्ज गर्न सकिन्छ हो, कस्तो राख्ने भनेर होइन। सो यो भयो। त्यसपछि यहाँ लाइनको स्टाइलहरू होइन, त्यसपछि यो टेक्स्टकै कुरामा पनि यहाँनिर बोल्ड गर्ने कि कुन चाहिँ टेक्स्ट कुन चाहिँ फोन्ट हाल्ने त्यो कुरा चेन्ज गर्ने हो कि कलरकै टेक्स्ट चेन्ज गर्ने हो कि होइन, सबै कुराहरू चेन्ज गर्न एडिटेबल गर्न सकिन्छ, एडिटहरू गर्न सकिन्छ है। त्यो बाहेक अर्को तपाईँले नयाँ टेक्स्ट चाहिँ थप्नु पऱ्यो भने यहाँ तलतिर छ लेभल भन्ने अप्सन, यो मैले क्लिक गरेर यहाँनिर लेख्न सक्छु जस्तै है, न्यू टेक्स्ट भनेर यसरी थप्दै जान सक्छु होइन। यो कुराहरू पनि पोसिबल छ। त्यो बाहेक अर्को तपाईँले कुनै ड्रहरू गर्नु पऱ्यो, जस्तै स्केच छ हो अप्सन, यहाँनिर मैले क्लिक गरेर यहाँनिर यसरी ड्रहरू गर्नु पऱ्यो अरे होइन, यो कुराहरू गर्न सकिन्छ। यहाँ अप्सन पनि दिन्छ मैले ड्र गर्न खोजेको के चाहिँ रहेछ भनेर होइन। यसो राख्यो भने मैले चाहिँ यस्तो गर्न खोजेको हो कि भनेर उसले अप्सन दिएको हो होइन, त्यो चाहिँ राख्न सकिन्छ एक्चुली है। ल गरिदिएँ मैले यो होइन। अब यो इमेज त भयो होइन, अब यसलाई तपाईँले डाउनलोड गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर एक्सपोर्ट भिजुअल भन्ने अप्सन हुन्छ साइडमा, सो मैले यसलाई क्लिक गरिदिएँ है। त्यसपछि यहाँनिर पिएनजी, एसभिजी, पिडिएफ, पिपिटी होइन केमा डाउनलोड गर्ने त्यो अप्सनहरू छ है। सो मैले पिएनजीमै राखिदिएँ। त्यसपछि तपाईँको अब यो न्यापकिनको लोगो चाहिँ फ्री भर्जनमा डिफल्टमै आउँछ, तपाईँले अफ गर्न सकिँदैन, अफ गर्नको लागि पेड भर्जन चाहिन्छ होइन। सो तर इस्यु चाहिँ हुँदैन, किनभने तपाईँले याद गर्नुभयो भने हेर्नुहोस् है, यहाँ तलतिर आउँछ अनि त्यो मजाले क्रप गर्न मिल्छ क्या एक्चुली, त्यस्तो इस्यु हुँदैन। तपाईँले चाहिँ त्यो देखाउनु मन लागेन भने चाहिँ मजाले क्रप गर्न मिल्छ, त्यही भएर। सो एक्सपोर्ट भिजुअल अनि कलर मोड तपाईँको लाइट मोडमा हाल्ने कि डार्क मोडमा हाल्ने त्यो अप्सन भयो होइन। सो अहिले मैले लाइट मोड हालिदिएँ। ब्याकग्राउन्ड अन गर्ने कि अफ गर्ने हो त्यो पनि छ, ब्याकग्राउन्ड अनै गरिदिएँ मैले। अनि रिजोल्युसन 1x हाल्ने कि 2x हाल्ने कि 3x हाल्ने हो। सो मैले यहाँ 1x हालिदिएँ, ठिक छ। अहिले सिम्पल सानो मात्र होइन। 1x भनेको तपाईँको 721 पिक्सल बाई 678 छ, त्यो ठ्याक्क डबल हुन्छ, त्यो ठ्याक्क टेबल हुन्छ रहेछ है। सो अहिले सानो मात्र, अनि मैले डाउनलोड गरिदिएँ, अथवा डाउनलोड पनि गर्न मिल्यो अथवा कपी गरेर सिधै कपी पेस्ट पनि गर्न मिल्यो होइन। सो अहिले चाहिँ मैले डाउनलोड गरिदिएँ, मेरो यहाँ डाउनलोड भयो होइन। सो मैले यसलाई क्लिक गरेँ भने ल यो मेरो डाउनलोड भयो होइन, मजाले है। अनि यहाँनिर तपाईँको यहाँ मेड विथ न्यापकिन भनेर अप्सन आएको छ, जुन लोगो छ नि यहाँनिर आएको है। अब यसलाई मैले क्रप गरेँ, यति त मजाले क्रप गर्न सक्छु नि त, केही पनि इस्यु हुँदैन कि है। सो यो तपाईँले यो आफ्नो पिपिटीमा हाल्नु पऱ्यो होइन, कुनै रिपोर्टमा हाल्नु पऱ्यो, मजाले इजिली हाल्न सक्नु है त। ल यो चाहिँ हाम्रो न्यापकिन ए भन्ने भयो है त। ओके, नेक्स्ट चाहिँ
सर यो पर्पोज मार्क छ नि, त्यो लगइन गर्दाखेरि मैले न्यापकिन गर्दै थिएँ कि त्यो कुन गर्दा हुन्छ सर? पर्सनल
तपाईँको आफ्नो फिल्डको अनुसार जुन हाल्नुभयो नि हुन्छ, त्यो यहीँ हाल्नुपर्छ भन्ने छैन सर है, त्यस्तो केही पनि फरक पर्दैन।
Thank you.
ल, ओके, यो पनि भयो। अनि ओके, अब एउटा है, जस्तै अहिलेको जुन नोटबुक एलएमकै मैले ठ्याक्क अघि छुटेको छु एउटा होइन। सो जस्तै यहाँनिर जुन अब यो एडिटेबल अप्सन आयो नि त होइन, यहीँबाट पनि चेन्ज त गर्न सक्यो। जस्तै मलाई चाहिँ यहाँको एडिट चाहिँ अलिकति झ्याउ लाग्यो, जस्तै यो नोटबुक एलएम हटाउनु पऱ्यो अरे यहाँनिर होइन, यो त क्रप गर्न मिल्दैन हो, नोटबुक एलएम हटाउनु पऱ्यो भने यो त क्रप गर्न मिल्दैन होइन यहाँ यो पिडिएफमा। सो यो हटाउनुको लागि यहाँ मैले हटाइदियो पनि भन्न मिल्दैन, किनभने नोटबुक एलएमबाटै बनाइरहेको छ र उसैलाई हटाइदियो पनि भन्न मिल्दैन होइन। अथवा भन्न खोजेको जो यहाँनिर के एडिट गर्नु पऱ्यो जुन चाहिँ यहाँनिर मैले प्रम्प्ट दिएर चाहिँ उसले मिलाउन सकेन अरे होइन। त्यो केसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले यहाँनिर यसलाई चाहिँ डाउनलोड गरौँ है त। अब डाउनलोड एज यहाँनिर पिडिएफ गर्न सकियो, पावर पोइन्ट पिपिटिएक्स गर्न सकियो, तर पावर पोइन्ट डट पिपिटिएक्स गरे पनि यो चाहिँ एज अ इमेजहरू नै सेभ हुन्छ, सो एडिटेबल चाहिँ हुँदैन है। सो मैले चाहिँ अहिले चाहिँ पिडिएफै डाउनलोड गर्ने, केही फरक पर्दैन होइन, पिडिएफै डाउनलोड गर्ने। अनि यसको लागि चाहिँ हामी क्यानभा भन्नेमा जान सक्छौँ है त। क्यानभा.कम यो तपाईँहरूले सुन्नुभयो होला, यो चाहिँ हाम्रो डिजाइनरहरूले चलाउँछ यो टुल चाहिँ है। यता चाहिँ हाम्रो जति पनि डिजाइनर छ सबै हामी यसैमै गर्छौँ, सबै त नभनौँ म्याक्सिमम् यसमा डिजाइन गर्छौँ, यसमा किनभने टेम्प्लेट चाहिँ चाँडो बन्छ कि, यसमा टेम्प्लेट अलरेडी हुन्छ, डिजाइन चाँडो बन्छ है। सो अहिलेको केसमा जस्तो मैले यो चाहिँ जुन हाम्रो नोटबुक एलएमबाट आयो त्यो पिडिएफमा चाहिँ सर्टेन कुराहरू मैले एडिट गर्न खोजेको मात्रै हो है। त्यसको लागि चाहिँ मैले यहाँनिर क्यानभामा गएँ, यहाँ साइडमा क्रिएट भन्ने अप्सन हुन्छ। क्यानभा पनि तपाईँले फ्रीमा चलाउन सक्नुहुन्छ है। फ्रीमा धेरै अप्सन चाहिँ हुँदैन अभियसली होइन, यो चाहिँ चलाउनु, तर यहाँ यो सानो सानो एडिटहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ। सो मैले क्रिएट गरेँ, त्यसपछि क्रिएट गरिसकेपछि अब यहाँनिर मैले लेट्स चाहिँ मलाई प्रेजेन्टेसन बनाउनु पऱ्यो। सो मैले प्रेजेन्टेसन चुज गरेँ अनि यहाँ ब्ल्याङ्क प्रेजेन्टेसन चुज गरेँ, मेरो ब्ल्याङ्क प्रेजेन्टेसन आयो। त्यसपछि अब यहाँनिर अघि भर्खरै डाउनलोड भएको फाइल मेरो डाउनलोड्समा यो वाला सिनेमा क्लाइमेट अल्फा भन्ने, सो मैले यसलाई ड्र्याग एन्ड ड्रप गरेर यता हाल्न सक्छु। यो अपलोड हुँदैछ है। लोड, मेरो इमेज त होइन, डिजाइन फोल्डर भिडियो डिजाइनमा आयो। ओके, सो यो मेरो भर्खरको पिडिएफ भयो होइन। सो मैले यसलाई क्लिक गरेँ। सो मसँग यो 10वटा स्लाइड छ होइन, मैले एप्लाई अल 10 पेजेस गरिदिएँ। अब यहाँनिर मेरो मल्टिपल पेजमा यो सर बस्न थाल्छ यसरी है, 1 2 3 4 गर्दै सबै पेजहरू बसेको थियो होइन। अब यहाँनिर लेट्स चाहिँ अघि नै भने जस्तै अरू पनि हटाउन सक्यो अभियसली। अहिले चाहिँ मैले जस्ट यो नोटबुक एलएम चाहिँ हटाउन मन लागेर मलाई होइन। सो के गर्न सक्यो, यो त सबै एउटा एज इमेजको रूपमा बसिरहेको हुन्छ एउटा एउटा टिक्का होइन। सो तपाईँको पिडिएफमा पिपिटिएफमा डाउनलोड गरेर पनि यसरी नै आउँछ, एउटा टिक्का टिक्का इमेजको रूपमा आउँछ। सो केही पनि एडिट गर्न मिल्दैन हो। त्यसको लागि क्यानभामा एउटा अप्सन के छ भन्दाखेरि मैले क्लिक गरेँ अनि यहाँनिर एडिट भन्ने अप्सन हुन्छ है। सो मैले यसलाई क्लिक गरेँ, त्यसपछि यहाँनिर म्याजिक स्टुडियो भन्ने अप्सन छ अनि तपाईँ साइडमा जानुभयो भने यहाँनिर ग्र्याब म्याजिक ग्र्याब भन्ने छ, म्याजिक ग्र्याब टेक्स्ट भन्ने अप्सनहरू छ। सो अहिले चाहिँ मैले म्याजिक ग्र्याब गरेँ। ग्र्याब टेक्स्ट भन्नाले यो टेक्स्टहरू ग्र्याब गर्नुको लागि हो, एडिट गर्न मिल्ने गरी पाउनुको लागि हो। म्याजिक ग्र्याब भनेको कुनै एउटा स्पेसिफिक अब्जेक्टहरू यहाँनिर कुनै ड्रइङहरू होला, कुनै आइकनहरू होला, त्यो ग्र्याब गर्नु पऱ्यो त्यसको लागि हो है। सो मैले चाहिँ यहाँनिर म्याजिक ग्र्याब गरेँ। त्यसपछि यहाँनिर अब क्लिक गरेर पनि गर्न सकियो, फरग्राउन्ड ब्रस गरेर पनि गर्न सकियो। अब यहाँनिर उसले सेलेक्ट गरेको चाहिँ यस्तो छ होइन, उसले एआईले डिटेक्ट गरेको चाहिँ यस्तो छ, तर मलाई यो चाहिएको होइन है। सो मैले यहाँ ब्रस गएँ होइन, ब्रस गएर यो तपाईँको साइजहरू, ब्रसको साइज कत्रो बनाउने भन्ने कुराहरू भयो। अहिले यति सानो राखेँ अनि यहाँनिर अझ सानो चाहिन्छ जस्तो छ यता त, ल यति राखेँ। त्यसपछि यहाँनिर मैले यसरी हाइलाइट गरिदिएँ यहाँनिर है, यसलाई चाहिँ ग्र्याब गर भनेर। सो मैले यसलाई ग्र्याब भनेर क्लिक गरिदिएँ हो। ल यो ग्र्याब भयो। अब यो मैले ग्र्याब गरेको कुरा चाहिँ टक्क डिलिट गर्न सक्छु। राम्ररी चाहिँ गएन होइन, अब यो राम्ररी गएन भने फेरि यसैमा अझ यो ब्रस गरेर फेरि हटाउन सकिन्छ है, रिपिट गरेर। त्यसपछि जस्तै भन्न खोजेको चाहिँ एउटा ट्राई गरिहालौँ न फेरि यता म्याजिक ग्र्याबै गएँ म, त्यसपछि ब्रसै गरेँ, सानो गरौँ, त्यसपछि यो कुराहरू फेरि ग्र्याब गरिदिएँ ल, अनि ग्र्याब। यो मेरो डार्क मोडमा भएर पनि अलिकति गाह्रो भएको थियो एक्चुली है, यसलाई क्लियर गरिदिउँ। ओके, अझ राम्ररी गइरहेको छैन। जे होस् तपाईँले यसरी इस्यु यो कुराहरू चाहिँ हटाउन सक्नुहुन्छ। जस्तै यहाँको
ग्याप गर्ने बेला सरले त्यहीँबाट गर्नुभयो होइन, पहिला छेउमा क्लिक गरेर त्यसपछि त्यसलाई चाहिँ पेन्ट गरिदिने हो कि हजुरले त्यहीँ नै बसेर गर्नुभयो कि?
हजुर,
यताको जस्तो यता डार्कलाई लगेर अनि उता ब्रस गरिदिने हो नि त।
ए त्यो गर्नुभयो नि हुन्छ, तर फेरि यहाँ पछाडिको ब्याकग्राउन्डसँग मिल्दैन नि त तपाईँको, त्यही भएर चाहिँ मैले एक्चुअली यो
तलको डार्क नै त मिल्यो नि त।
होइन, त्यहाँ पछाडि चाहिँ एक्चुअली यो अर्थको सेपहरू आइरहेको छ कि, अनि त्यो चाहिँ तपाईँले अलिकति यहाँ पछाडि राम्ररी देखिएन होला। त्यो अर्थको सेपहरू नजाओस् भनेर चाहिँ मैले त्यो मिलाउन खोजिरहेको थिएँ। तपाईँ डार्कै राख्नु पऱ्यो भने त त्यो त झनै इजी भइहाल्यो एक्चुअली है, त्यो चाहिँ प्रब्लम भएन। ओके, त्यो बाहेक अर्को चाहिँ मैले भन्न खोजेको जस्तै टेक्स्टहरू ग्र्याब गर्नु पऱ्यो अरे, एडिट गर्नु, एडिटेबल बनाउनुको लागि जस्तै यो कम्प्लायन्स मार्केट इटिएस भन्ने चेन्ज गर्नु पऱ्यो। नेपाली चाहिँ अलिकति राम्ररी सपोर्ट गर्दैन, त्यही भएर मैले नेपाली गर्न नखोजेको है यो केसमा चाहिँ। सो मैले यहाँ एडिट गरेँ सेम अघि जस्तै, अनि यहाँनिर चाहिँ मैले ग्र्याब टेक्स्ट गरेँ। अब चाहिँ अघि मैले म्याजिक ग्र्याब गरेको थिएँ, अब चाहिँ मैले ग्र्याब टेक्स्ट गरेँ। सो यहाँ टेक्स्टहरू पत्ता लगाएँ, हेर्ने इङ्ग्लिसमा त पत्ता लगाउँछ कि चेक गरेको याद गर्नुभयो होइन। सो मैले चाहिँ यो क्लिक गरेँ होइन, अनि ग्र्याब गरेँ। ल, अब यो पुरै तपाईँको यताबाट सार्न मिल्छ, एडिट पनि गर्न मिल्छ सबै होइन। तपाईँको फन्टहरू चेन्ज गर्ने, रिसाइजहरू गर्ने, सबै कुरा गर्न मिल्छ, कलर चेन्ज गर्ने होइन। डार्क त नराख्नु, डार्क राख्न सक्नु है त। ल होइन, सबै कुरा राख्न सक्नुहुन्छ यसरी मजाले है। तपाईँको साइज बढाउनेदेखि लिएर होइन, यो क्यापिटल गर्ने, स्मल गर्ने, सबै कुरा गर्न सक्नु है त। र त्यसरी टेक्स्ट एडिटेबल बनाउनुको लागि पनि काम लाग्यो है। भनेको तपाईँले यो कुराहरू चेन्ज गर्नको लागि अब केही कुरा मिलेन भने चाहिँ अभियसली नोटबुक एलएममा पनि प्रम्प्टिङ दिएर पनि होइन, यहीँनिर प्रम्प्टिङ दिएर पनि गर्न सक्नुभयो होइन। तर नत्र चाहिँ तपाईँको अब धेरै नै चेन्ज गर्नुपर्ने छ, एउटा एउटा गरेर सबै म्यानुअली गर्नुपर्ने छ भने त्यो केसमा यसरी क्यानभामा ल्याएर पनि गर्न सक्नुहुन्छ है। ओके, ल यो बाहेक अर्को तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि क्यानभामा धेरै अप्सन छ एक्चुअली। अब क्यानभा मेनली यसको लागि चाहिँ बनेको होइन, तर नोटबुक एलएमको एउटा युज केस चाहिँ यसमा आइपुग्यो अब चाहिँ है। यो बाहेक अर्को जस्तो तपाईँ होममा जानुभयो, अब यहाँनिर है, सो जस्तै तपाईँले डिजाइनहरू गर्नु पऱ्यो त्यो कुनै होइन, कुनै तपाईँहरूले डिजाइनिङ फिल्डमा हुनुहुन्छ भने अथवा डिजाइनिङ फिल्डमै हुनुपर्छ भन्ने छैन, तपाईँको जस्तै पढाउनु पऱ्यो, कुनै एउटा डिजाइन बनाउनु पऱ्यो, कुनै एड बनाउनु पऱ्यो अथवा मार्केटिङको लागि केही लेख्नु पऱ्यो होइन, त्यस्तो केसको लागि यहाँ धेरै नै प्लेटफर्ममा त्यो टेम्प्लेटहरू दिएको हुन्छ। जस्तै यहाँनिर तपाईँ टेम्प्लेटमै जानुहोस् होइन, टेम्प्लेटमा जानुहोस्, यहाँनिर तपाईँको ल हेर्नु है, एजुकेसनल प्रेजेन्टेसनहरू, वर्कसिटहरू, डकुमेन्टको टेम्प्लेटहरू, एजुकेसनल बोर्डहरू, सिटहरू, फ्ल्यास कार्डहरू, ब्राउजरहरू भयो वर्गको सबैको टेम्प्लेट छ यहाँ है, सबैको टेम्प्लेट छ होइन। जस्तै यहाँनिर मैले लेट्स चाहिँ यो स्लाइड चाहियो अरे मलाई होइन, सो मैले क्लिक गरेँ होइन, त्यसपछि यहाँ कस्टमाइज this template गरेँ, त्यसपछि यहाँनिर मेरो यो स्लाइडहरू एकछिन टाइम आइरहेछ, आयो होइन। ल मेरो सबै स्लाइड आइसक्यो। अब सबै कुरा एडिटेबल छ, यहाँनिर सबै कुरा एडिटेबल छ है। आफूलाई के चाहियो त्यो अनुसार लेख्न पाइयो। डिजाइन अलरेडी रेडी छ, तपाईँको लोगो चेन्ज गर्नुहोस्, तपाईँको नाम, कम्पनीको नाम चेन्ज गर्नुहोस्, तपाईँको स्लाइड पहिला हामीलाई घन्टौँ लाग्थ्यो, अहिले 15-20 मिनटमा तपाईँको स्लाइड रेडी हुन्छ। यसले चाहिँ तपाईँको सबै कुरा एडिटेबल गरेर स्लाइडहरू दिन्छ, अथवा स्लाइडै मात्र गर्नुपर्छ भने छैन। अघि भने जस्तै तपाईँको यहाँनिर जस्तै मलाई चाहिँ फेसबुक पोस्ट चाहियो अरे एउटा होइन, कस्तो खालको चाहियो, कस्टमाइज this template, यो आयो। What is टेक्नोलोजीको बारेमा छ, सबै कुरा एडिटेबल छ, हरेक कुरा चेन्ज छ, चेन्ज गर्न मिल्छ, यताउता सार्नेदेखि लिएर होइन, डिजाइन चेन्ज गर्नेदेखि लिएर होइन, तपाईँको टेक्स्ट चेन्ज गर्नेदेखि लिएर होइन, इमेज चेन्ज गर्नेदेखि लिएर सबै कुरा राख्नु मिल्छ। यो मैले जस्ट तपाईँलाई एडिट मात्रै गर्न सिकाएको, तपाईँले यहाँबाट नयाँ कुरा थप्न पनि सक्नुहुन्छ अभियसली है, धेरै कुरा थप्न मिल्छ, ब्रान्डको कुराहरू, टुल्स त भनेको त अब यो स्केचहरू गर्ने यताउता कुरा, यो खासै काम त लाग्दैन। मेनली हामीलाई काम लाग्ने भनेको यो एलिमेन्ट्सहरू चाहिँ काम लाग्छ नयाँ कुरा थप्नको लागि, अनि टेम्प्लेट है, टेम्प्लेट भनेको भर्खर देखाएको कुरा हो। यो बाहेक अर्को चेन्ज गर्नु पऱ्यो, यस्तै खालको खोज्नु पऱ्यो भने यहाँ पनि गर्न सकिन्छ। यो एक्चुअली मैले सरर भन्दाखेरि कति फास्ट गयो जस्तो लाग्छ होला, तपाईँले एकचोटि यसो चलाएर हेर्नुहोस्, चाँडै सिकिन्छ, त्यस्तो गाह्रो छैन है। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि फोटोसप गर्नु पऱ्यो, डिजाइन बनाउनुलाई फोटोसप चाहियो, फोटोसप जानेको मान्छे चाहियो होइन। अब आजकल चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो क्यानभा है, क्यानभामा किन भन्दा तपाईँको पहिला 2 घन्टा 3 घन्टा लाग्ने डिजाइनहरू अहिले 5-10 मिनटमा बन्छ कि है। अब अझ कतिको नोटिस गर्नुभएको छ, एआईले बनाउँछ आजकल डिजाइन पनि होइन, जस्ट प्रम्प्ट दिने हो, प्रम्प्टले तपाईँको एआईले डिजाइन बनाइदिन्छ आजकल, त्यो पनि छ है। तर त्यो एडिटेबल हुँदैन, अलिकति एडिटेबल हुनेवाला एआई चाहिँ पेड भर्जनमा आउँछ होइन, अनि नन एडिटेबल इमेजको फर्मेटमा आउने खालको मात्रै हुन्छ। अनि फेरि यो यताउता सार्नु पऱ्यो भने चाहिँ हुन्छ, त्यसको लागि चाहिँ यो क्यानभा नै अहिलेसम्मको लागि बेटर हो, फ्री भर्जन चलाउनु हो भने चाहिँ है। ल यो चाहिँ हाम्रो क्यानभाको कुराहरू भयो। ओके ल ओके, ल आज चाहिँ मेरो विचारमा आज यति गरौँ होला। मेरो एक्चुअली अर्को एउटा क्लास जोइन गर्नुपर्ने छ कि, त्यही भएर है मैले त्यसको लागि चाहिँ अघि सुरुमै भन्छु भनेर बसिरहेको थिएँ, बिर्सेको छु है। मिल्छ भने चाहिँ भोलि 7 बजे गर्न मिल्छ? के छ क्लास तपाईँहरूको टाइम? 7 बजे, भोलि शनिबार पनि हो, त्यही भएर 2 घन्टा जस्तो गरौँ भने क्लास चाहिँ।
हुन्छ सर, मलाई चाहिँ हुन्छ, अरू सरहरूले के गर्नुहुन्छ?
हुन्छ हुन्छ।
ल हुन्छ भने चाहिँ भोलि चाहिँ 7 बजेबाटै गरौँ, बरु 2 घन्टा जस्तो गरौँ। आज चाहिँ मैले अलिकति चाँडो जानुपर्ने भयो होइन, अर्को क्लासमा म एक्चुअली।
सर, के अरे वाट्सएपमा यसो मेसेज छोडिदिनु भने आज उपस्थित नहुनुभएको सर म्याडम।
हुन्छ, स्योर, ल त्यही नै गरौँ। ल आजलाई चाहिँ हामीले नोटबुक एलएम र क्यानभा नै मात्र भनौँ, अनि एउटा न्यापकिन एआई, तिनवटा जस्तो टुल सेलेक्ट कभर गऱ्यौँ। भोलि चाहिँ हाम्रो गुगल एआई स्टुडियो अनि एनएटएनहरू कभर गर्छौँ। त्यो बाहेक अर्को चाहिँ अब फ्युचर जेमहरू पनि कभर गर्छौँ। मैले अस्ति भन्छु भनेको थिएँ, हिजो होला सायद, हिजो भन्छु भनेको थिएँ, त्यो पनि कभर गर्छौँ होइन। त्यो बाहेक अर्को गुगलको मल्टिपल टुलहरू छ, त्यो सर र म भन्नेछु तपाईँहरूलाई, फ्युचरमा काम लाग्छ अभियसली होइन। गुगलको त इकोसिस्टमै ठुलो छ होइन, गुगलले सबैको मार्केट बिस्तारै खान्छ होला मेबी। ल ओके, यति गरौँ आजलाई। यति भन्दै आजलाई बिदा माग्यौँ है त। Thank you, good night सबैजना सर म्यामहरूलाई, सरहरूलाई, आज त म्याम हुनुहुन्न।
हस्, good night.
Thank you.
Night sir, thank you.